परालको आगो कथाको विश्लेषण। कथाकार गुरुप्रसाद मैनालीका जम्मा 11वटा सामाजिक स्वरूपका कथाहरूको सङ्कलनका रूपमा विक्रम सम्वत 2026 सालमा नासो नामक कथा सङ्ग्रह पुस्तक प्रकाशित भएको पाइन्छ। उक्त सङ्ग्रह पुस्तकमा सङ्ग्रहित कथाहरू सबै नै शारदाकालीन युगमा प्रकाशित भइसकेका थिए। तिनै कथाहरूमध्येको सर्वोत्कृष्ट ठहरिएको कथाहरूमध्ये परालको आगो शीर्षक कथा पनि एक हो। प्रस्तुत कथा ग्रामीण जनजीवन र परिवेशमा आधारित छ। यस कथाले नेपाली ग्रामीण समाजको एउटा सरल दाम्पत्य जीवनको यथार्थ बोकेको छ। परालको आगो कथामा चामे र गौँथली दुई प्रमुख पात्र तथा नायक र नायिका हुन्। यिनै दुईको दाम्पत्य जीवनमा आधारित घटना वस्तुलाई यस कथाको कथावस्तुले वहन गरेको छ। चामे र गौँथली बाहेक गौँथलीका आमा बाबु, चामेका छिमेकी, जुठे दमाई र दमिनी, कोकले आदि पात्र पनि यस कथाका अन्य गौण पात्रहरू हुन्, जसले नायक नायिकाको चारित्रिक विकासमा र घटनाको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यस कथाको घटना जटिल नभएर सरल र सुगठित छ। एक दिन चामे हलो जोतेर थकित भई घर फर्कँदा भोक प्यास र थकाइ लागेका अवस्थामा उसले चुलो नबलेको देख्दा घरकी पत्नी गाउँको विवाहमा जन्ती हेर्न गएकी हुँदा त्यतिखेर उसको रिसको सीमा रहँदैन। यहाँको चामेको रिसको कारण स्वाभाविक देखाइएको छ। जन्ती हेरेर फर्केकी गौँथली हतार हतार गाग्रो लिएर पँजरामा पानी भर्न जान्छे। पानी लिएर फर्कँदा रिसको झोकमा चामेले गौँथलीलाई दुई शब्द के भनेको मात्र हुन्छ, मुखाले गौँथलीको पनि शब्दबाण प्रहार सुरु हुन्छ। लोग्ने स्वास्नीमा हुने झगडा पनि यति नै न्यु पर्याप्त देखिन्छ। चामेले गौँथलीलाई एक लात कसेर हिर्काउँदा गाग्रीको पानीसहित गौँथली आँगनमा लड्न पुग्छे। यही न्युमा पोडेका घरमा बस्दिन भनी गौँथली माइत जान्छे। ऊ माइत गएपछि दुवैलाई एक अर्काको मनस्थिति तितो अनुभव हुन्छ। यता गौँथलीले एक हातले बनाएको भैँसीले दुध नदिनु, भैँसी गोठबाट फुकेर छिमेकी कोकलेको मकैबारी मासिदिनु, चामेले कोकलेको गाली र कुटाइ खानु, आफू एक्लै बस्दा र गाग्री लिएर पँजरामा पानी लिन जाँदा जुठे दमाई र दमिनीले लोग्ने मान्छेले गाग्रोमा पानी बोकेको कति नसुहाएको भनी उसलाई जिस्काएको आदि कुराहरूबाट चामेलाई गौँथलीको खाँचोको महसुस हुन्छ। रिसको झोकमा आफूले गौँथलीप्रति गरेको गल्ती स्वीकार्छ र ऊ आफ्नी पत्नी गौँथलीलाई लिन ससुराली जान तयार हुन्छ। अर्कोतिर लोग्नेलाई छोडेर माइत गएकी गौँथलीलाई हुन त माइतमा पनि चैन छैन। लोग्नेसँगको बिछोडले उसलाई पनि विरही बनाएको हुन्छ। उसलाई लिन ससुराली आएको लोग्ने देख्दा बाहिरी रूपमा गौँथलीले नखरा गरे तापनि भित्री हृदयले भने उसले लोग्नेको आगमनलाई स्वागत गरिसकेकी हुन्छ। सासू ससुराले पनि चामेलाई सम्झाउँछन् र छोरीलाई घर पठाइदिन्छन्। बाटामा चामे र गौँथली दुवैले आफूहरू अलग्गिएर एक्लै एक्लै बस्दा गरेको अनुभवको बारेमा कुरा गर्दै ती दुवै घर पुग्छन्। बाटामा जुठे दमाई दमिनीले ती दुवैको जोडीलाई देखेर परेवाको जोडी भनी जिस्काउँछन्। यसरी यो कथा सुखान्त मिलनमा गई टुङ्गिन्छ। यस कथाले नेपाली समाजमा प्रचलित लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने लोक उखानलाई सार्थक तुल्याएको छ। हुन पनि परालको आगो एक क्षण हर्र बल्छ अनि एकै क्षणमा निभ्छ पनि। यस्तै लोग्ने स्वास्नीका बीचको झगडा पनि एक क्षणको लागि मात्र हो र फेरि शान्त भइहाल्छ। यसरी कथाकार मैनालीले जनजीवनमा प्रचलित उखानलाई कथाको शीर्षक प्रदान गरी प्रस्तुत कथामा जातीयता प्रदान गरेका छन्। कथावस्तुको आधारमा कथाको शीर्षक अत्यन्त सार्थक भएको छ। शुद्ध ग्रामीण परिवेशलाई लिएर लेखिएको यस कथाका पात्रहरूले बोल्ने संवादको भाषा पनि अत्यन्त ग्रामीण पाराको छ। भाषामा कुनै अस्वाभाविकता छैन। जनजिब्रोले बोल्ने भाषालाई टिपेर मैनालीले यसलाई शुद्ध सामाजिक कथाको एउटा सुन्दर नमुना पेश गरेका छन्। कथानकमा पात्रहरूलाई कथाकारले जिउँदो बनाएर प्रस्तुत गरेका छन्। पाठक चामे जस्तै झोक्किन्छ, गौँथली जस्तै माइत जान तयार हुन्छ अनि जुठा हातले सासूले नमस्ते फर्काउन तयार हुन्छ र ससुराले जस्तै हुक्का तान्न मन पराउँछ। यस्तै अरू पात्रहरूसित पनि पाठकले त्यही अभिनय गरे झैँ अनुभव गर्ने खुबी कथाकारको पात्र चित्रणमा पाइन्छ। पात्र र परिवेशको तादात्म्य त्यहाँ देखिन्छ। कोकलेको मारुनी नाच, जुठेको महाभारत विराट पर्वका श्लोक भट्टाइले सामाजिक, धार्मिक, सांस्कृतिक परिवेशलाई स्पष्ट आएको छ। गरिबले गरिबलाई होच्याउने प्रवृत्ति चामेले गौँथलीलाई अगतिलो बाउकी छोरी भन्नेबाट स्पष्ट हुन्छ। गोडाको जल खाएर छोरी दिने चलन छोरी कुट्ने ज्वाइँसित ससुरा विनम्र भएर पाउ पुजेर दिएको तिमीलाई हो, आफ्नी स्वास्नी राजी गराउ भन्नेबाट छर्लङ्गिन्छ। कथाको दृष्टिबिन्दु सीमित नभएर प्रतिनिधिमूलक छ। यस कथाका पात्र र परिवेश सबै गाउँले मान्छे र क्रियाकलापसँग सामञ्जस्य राख्छन्। आफन्तको वचन र खेतीका विनाश अपाच्य हुन्छ। पशुमाथिको रिसले आफैलाई घाटा हुन्छ। आफ्नो गल्तीको भागीदारी आफै भई सदाय बेहोर्नुपर्छ भन्ने जस्ता सहायक भाव सम्प्रेषणका साथै सानातिना कुरा दुई बीचमा भए पनि रिस गर्नु हुँदैन भन्ने समाज सुधारको सन्देश दिन आदर्शोन्मुख यथार्थवादी कथाकार मैनाली यस कथामा निकै सफल भएका छन्। गुरुप्रसाद मैनालीको परालको आगो कथा आधुनिक नेपाली कथा विधाको पहिलो मोडको उत्कृष्ट कथा हो। 6 खण्डमा विभाजित यो कथाले नेपाली ग्रामीण दम्पतिको जीवन कथालाई चित्रण गरेको छ। चामे प्रस्तुत कथाको केन्द्रीय पात्र हो। निम्न परिवारको चामे हलो कोदालो गरेर जीवन निर्वाह गर्न बाध्य तल्लो वर्गको पात्र हो। भर्खर विवाह भएको चामे र गौँथलीको सामान्य दिनचर्याबाट कथाको आरम्भ भएको छ। यो कथाको कथानक प्रारम्भ गौँथली भुखाले छ भन्ने समस्याको बीजाधानबाट भएको छ भने चामेसित झगडा भई माइत गई बसेकी गौँथलीलाई लिन जानु चाहिँ मध्य भाग हो।
त्यस्तै ससुरालीबाट गौँथलीलाई घर पठाइदिएको घटना कथानकको अन्त्य भाग हो। अन्त्य भागपछि पनि कथानकले यो कथालाई लम्ब्याइदिएको छ। कथाकारले यस कथामा ग्रामीण सामाजिक जीवनलाई आफ्नो रुचि क्षेत्र बनाएका छन्। ग्रामीण सामाजिक जीवनलाई प्रस्तुत गर्न चामे, गौँथली, जुठे जस्ता निम्नवर्गीय चरित्रको चयन गरेका छन्। यही सामाजिक जीवनको वृत्तचित्र, त्यहाँको परिस्थिति, पारिवारिक जीवनशैली, कृषि व्यवसाय, आर्थिक अवस्था आदिलाई यस कथामा उठाइएको छ। यस कथामा मैनालीले यथार्थवादलाई रीतिक्षेत्रको रूपमा छनौट गरेका छन्। उनले ग्रामीण जनजीवनमा पाइने यथार्थलाई स्पष्ट रूपमा चित्रण गरेका छन्। यो कथामा चयन गरेका पात्रहरू ठेट नेपाली पात्र हुन् र तिनले भोगेको जीवन कथा मात्र नभई यथार्थ हो। निम्नवर्गीय पात्रहरूको गरिबी, अशिक्षा जस्ता कुरालाई यस कथामा चित्रण गरिएको छ र तिनै पात्र सुहाउँदा भाषा शैलीबाट पनि यथार्थलाई अझ स्पष्ट पारिएको प्रमाण मिलेको छ। नेपाली समाजमा लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखान प्रचलित छ। त्यही उखानलाई मैनालीले यो कथामा चरितार्थ गरेका छन्। हुन त इन्द्रबहादुर राईले आफ्नो कथा कठपुतलीको मन 2046मा लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखानलाई गलत साबित गरिदिएका छन्। तर पनि मैनालीले जुन समयमा यो कथा लेखे त्यो बेलाको नेपाली जनजीवनमा लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तै वार र बल्ने र छिटै निम्ने खालकै थियो। त्यसैले गर्दा नै मैनालीले आफ्नो कथाको सारवस्तुको रूपमा लोक उखानलाई अझ प्रमाणित गर्नु नै उपयुक्त ठानेर त्यही विषयलाई रोजे। गौँथली अलि चञ्चल स्वभावकी थिए। खेतमा जोत्न गएको चामेका लागि खाजा नबनाई बिहे हेर्न गए। दिनभरि खेत जोतेर घर फर्कँदा खाजा नपाएपछि चामेलाई रिस उठ्नु स्वाभाविकै थियो। रिसको झोकमा गौँथलीलाई एक लात्ती के हानेको थियो। गौँथलीले पनि चामेलाई भन्नु नभन्नु गाली गरी आफ्नो माइतीलाई पनि दोष लगाई। भोलिपल्ट चामे खेतमा गएपछि आफ्ना कपडा बोकेर गौँथली माइत गई। रिसको आवेशमा दुवैजना आगो जस्तै उग्र भए, तर पछि दुवैलाई एक अर्काको खाँचो महसुस भयो। गौँथली नहुँदा चामेको दिनचर्या झन् जटिल झैँ भयो। त्यस्तै गौँथली पनि माइतमा रमाउन सकेकी थिइन्। चामे गौँथलीलाई लिन गयो र फर्कँदा बाटोमा दुवैले आफ्ना रिस राग बिर्सिएर पारिवारिक जीवनका मिठा मिठा गफ गर्न थाले। यसरी लोग्नेसित रिसाएर घर छोडे माइत गएकी गौँथली पुनः घर फर्केको कथानकका आधारमा मैनालीले लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने सारवस्तुलाई प्रष्ट पारेका छन्। कथामा प्रयुक्त प्रस्तुत कथ्यले सामाजिक जीवनको प्रतिनिधित्व गर्छ। मैनालीको यो कथाले अभिधा अर्थ प्रदान गर्छ। कथामा प्रयुक्त सबै पात्र र घटनाले सोझो अर्थ सम्प्रेषण गरेका छन्। त्यसैले यो कथाको अर्थ सापेक्ष अभिधा रहेको छ। तृतीय पुरुष शैलीमा लेखिएको यो कथाको दृष्टिबिन्दु बाह्य र सीमित रहेको छ। रैखिक ढाँचामा तयार भएको प्रस्तुत कथामा सरल भाषा शैलीको प्रयोग गरिएको छ। गाउँघरमा बोलिने ठेट भाषामा उखान, टुक्का र प्रशस्तै अनुकरणात्मक शब्दहरू पनि प्रयोग भएका छन्। पात्र सुहाउँदो भाषा शैली र संवाद रहेका छन्। अस्तु। विश्वेश्वर प्रसाद कोइरालाको श्वेत भैरवी कथाको विश्लेषण। श्वेत भैरवी विश्वेश्वर प्रसाद कोइरालाको कथायात्राको अन्तिम चरणको कथा हो। आत्मसंस्मरणात्मक शैलीमा रचित यो कथाले मूलतः मानव मनको विश्लेषण गरेको छ भने आंशिक रूपमा सामाजिक र सांस्कृतिक पक्षको चित्रण गरेको छ। श्वेत भैरवी आफैमा कथा सङ्ग्रह हो र फुटकर कथा पनि। यो कथा कोइरालाले 18 साल भाद्र महिनामा लेखेका थिए। यो कथामा अवसर र उन्मादको प्रयोग गरिएको छ। अवसर पाउने बित्तिकै मानिसका अवचेतनमा दमित भइरहेका कुराहरू विस्फोट हुन्छन् भन्ने कुरा यसमा व्यक्त गरिएको छ। कोइरालाले यस कथामा एउटी नवयौवना तरुणीले दमित यौनावेगको अग्निज्वरको कारण विकराल रूप धारण गरेको घटना देखाएर मानव जीवनमा यौन तत्त्वको अपरिहार्यता सशक्त रूपमा देखाउनु र लेलाहा केवटको आर्थिक अवस्था बैठकमा बसेर पासा हान्ने प्रसङ्ग फगुनीको वैवाहिक प्रसङ्गको चर्चा गरेर तत्कालीन समाजमा विद्यमान सामाजिक, सांस्कृतिक तथा आर्थिक पक्षको यथार्थ चित्रण गरेका छन्। मूलतः यौन मनोविश्लेषणमा आधारित यो कथा समाजमा घट्ने सामान्य घटनाको प्रस्तुति रहेको छ। शरद ऋतुको कुनै दिनको क्षणिक समयको घटनालाई लिएर यो कथाको रचना गरिएको छ। यो कथामा 16 वर्षकी फगुनी नायिका र 11 वर्षको म पात्र नायकको रूपमा रहेका छन्। जसरी वर्षायाममा खोला, नाला र नदीमा भेला आएका बखतमा पानीको बेगले किनारमा रहेका ढुङ्गा, मुढा, बोट बिरुवा, मानिस, पशु सबैलाई एकैसाथ बगाएर लछार पछार पार्दै लैजान्छ, ठिक त्यसै गरी भर्खर मात्र जवानी चढेकी फगुनीले एकान्त अवसर पाएको बखत यौन इच्छाले उन्मत्त भई म पात्रलाई आलिङ्गन गर्न खोजेकी र भाग्दै गरेको म पात्रलाई धेरै बेर लखेटेको घटनालाई विस्तृत रूपमा कोइरालाले यो कथामा चित्रण गरेका छन्। फगुनी माझी जातको लेलाहा केवटकी छोरी हो। आफ्नो जातीय संस्कार अनुसार फगुनीको विवाह भइसकेको छ, तर गौना नभएका कारण ऊ पतिदेखि टाढा बस्न विवश छे। प्राकृतिक रूपबाट उसको शरीरमा यौन अङ्गहरू विकसित भइसकेका छन्, तर पतिसँग भेट्न हुन नपाउँदा उसका यौन आकांक्षाहरू दमित रहेका छन्। कथा प्रसङ्गअनुसार म पात्र जमिनदार साहु हो भने फगुनी उसको घरमा काम गर्न बसेकी नोकर्नी हो। घरका कोठाहरू लिपपोत गर्न जाँदा एकान्त ठाउँमा म पात्रलाई देख्नासाथ फगुनीको अवचेतनमा दमित यौन इच्छाहरू जागृत हुन थाल्छन्। त्यसपछि उसले म पात्रलाई सोध्छे, किन यसरी एक्लै बसिरहनु भएको? खेल्न नगएर एक्लै बसिरहन मन लाग्छ? दुलै नभएर होला। यस्तो प्रश्न सोधेको भए तापनि म पात्रको उमेर र शारीरिक विकास भने उसको सरह भइसकेको थिएन। उसले फगुनीले चाहे जस्तो सकारात्मक जवाफ दिन सकेन, तर किशोरावस्थामा प्रवेश गरिसकेको हुँदा यौन विषयका ससाना जिज्ञासा भने पोख्छ। तिम्रो दुलाहा खोइ नि?
भनेर म पात्रले सोधिँदा फगुनीको चञ्चल इच्छामा अझ गति बढ्छ। यसरी संवाद बढिरहँदा फगुनीको मनभित्र गतिशील भएका यौन इच्छा चरम उत्कर्षमा पुग्छ र काँप्दै तिमी मेरो दुलाहा भन्दै म पात्रको नजिकै पुग्छे। त्यसै बेला त्यहाँ वरपर अरू कोही छन् कि देख्ने भनेर सतर्क भई यहाँ अरू कोही त छैन तल नि भन्छे। यसरी पूर्ण रूपमा उत्तेजित र कामातुर फगुनी तिमी मेरो दुलाहा भन्दै म पात्रलाई आलिङ्गन गर्न जान्छे। त्यति बेला ऊ साधारण नोकर्नी फगुनी नभएर कामातुर रणचण्डीको रूप धारण गरेकी तरुणी भएकी थिए। फगुनीको आक्रामक रूप देखेर म पात्र भाग्न थालेपछि रगत चुस्न नपाएको बगिनी झैँ भई उसले झन्झन लखेट्न थाले। फगुनीको त्यही कामातुर उन्मत्त र आक्रामक रूपलाई नै कथाकारले श्वेत भैरवी भनेका छन्। श्वेत भैरवी कामोत्तेजनाकी प्रतीककी देवी हुन्। श्वेत भैरवी बनेकी फगुनीले आलिङ्गन आतुर भएर म पात्रलाई पागल सरह लखेटिरहन्छे। यसै क्रममा कोठा लिप्नको लागि बाल्टिनमा राखेको गोबर माटो पोखिएर भुइँमा लथालिङ्ग भइसकेको थियो। उसको सेतो साडीमा माटो लागेको थियो। बाल्टिनको एउटा किला निस्केर उसको खुट्टामा गडेर रगत बगिरहेको थियो। तर यी कुनै पनि घटनाको प्रवाह नगरी एक नासले म पात्रलाई लखेटिरहेकी थिए। भाग्दै गरेको म पात्र घरको माथिबाट बाहिर बाँसको थुप्रो माथि हाम फाल्छ र त्यही बाँसको छेस्कोले घाउ पारेर रगत बग्छ। यसरी कथाले चरमोत्कर्ष प्राप्त गरेको छ। म पात्रले माथिबाट हाम फालेको देखिएपछि फगुनीको यौन इच्छाको चरम उत्कर्ष भैरवी रूप हराउँछ, ऊ शिथिल हुन्छ। यसरी कथाकारले फगुनी र म पात्र बीचको संवादसँगै फगुनीको शारीरिक क्रियाकलाप पनि यन्त्रवत रूपमा परिवर्तन भई आक्रामक बन्न पुगेको घटनालाई यथार्थ रूपमा चित्रण गरेका छन्। वास्तवमा यौन भन्ने कुरा नितान्त प्राकृतिक आवश्यकता हो। यसको उत्तेजनाले मानिसलाई सताउँछ र यथोचित निकास भएन भने यसले मानिसलाई विक्षिप्त पनि बनाउँछ भन्ने कुराको उद्घाटन पनि कथाकारले गरेका छन्। जब मानिसलाई यौन भोकले सताउँछ तब उसले आफ्ना सामाजिक, नैतिक, आर्थिक सबै किसिमका मर्यादा र बन्धनलाई भुल्दछ र आफ्नो उत्तेजनालाई शान्त पार्ने कोसिस गर्छ। कथामा फगुनी त एउटी प्रतिनिधि पात्र मात्रै हो। यस्तो पीडा पुरुष र नारी दुवैलाई हुन्छ। घटना घटेको 35 वर्षपछि बल्ल म पात्रले आफ्नो पुरानो इतिहास सम्झन्छ र आफ्नो संस्मरणलाई कथाको रूप दिन्छ। यो घटना घटेको बेला म पात्रमा यौनजनित चेतनाको विकास भइसकेको थिएन। उसले त खालि सामान्य उत्सुकता मात्र राख्थ्यो। कोशी प्रदेशको दक्षिणी तराई क्षेत्रलाई परिवेश बनाई लेखिएको यो कथामा म पात्र सम्भ्रान्त परिवारको रहेको छ भने फगुनी निम्नवर्गीय परिवारकी छे। आर्थिक दृष्टिले दुई भिन्न परिवार छन् भने सांस्कृतिक दृष्टिले पनि यी दुई भिन्न छन्। म पात्र हिन्दू सांस्कृतिक परिवेशको रहेको छ भने फगुनी केवट अर्थात् माझी जातको सांस्कृतिक परिवेशको प्रतिनिधि पात्र हो। केवट जातिको विवाह संस्कार आफ्नै किसिमको छ। नेपालको तराई क्षेत्रमा बसोबास गर्ने केही जातिहरूमा बालविवाह गर्ने संस्कार अझै पनि पाइन्छ। त्यो संस्कार अनुसार बच्चा 4-5 वर्षको हुँदा नै केटा र केटी दुवै पक्षका अभिभावकले माग्ने र दिने निधो गरेपछि दुवै केटा र केटीको हातको कान्छी औँलामा सानो घाउ पारेर दुईटैको औँलालाई आपसमा दलिदिन्छन्। यसरी एउटाको रगत अर्कोसँग मिसिएपछि तिनीहरू अब लोग्ने स्वास्नी भए भन्ने विश्वास र मान्यता रहेको छ। यो संस्कारलाई चुमौन भन्दछन्। चुमौन भइसकेपछि पनि उमेर पुगेर वयस्क नभएसम्म केटी माइतमै बस्छे र केटो पनि स्वतन्त्र रूपले घरमै हुर्कन्छ। ऊ ससुराली जान र आफ्नी स्वास्नीलाई भेट्न पाउँदैन। दुवै केटो र केटी वयस्क भइसकेपछि विधिवत रूपमा सामाजिक संस्कार अनुरूप दुलाहाले दुलहीलाई घरमा ल्याई भित्र्याउनुपर्छ। त्यो कार्यलाई गौना भन्छन्। माझी जातिको यो संस्कारको बारेमा जानकारी दिनु यो कथाको दोस्रो उद्देश्य रहेको छ। तर कथाकारले मुख्य रूपमा यौन विश्लेषण अर्थात् मनोविज्ञानलाई नै रुचि क्षेत्रको रूपमा छनौट गरेका छन्। यो कथाको रीति क्षेत्र यथार्थवाद हो, किनभने यौन भन्ने कुरा प्राकृतिक रूपमा नै हरेक मानिसको अपरिहार्य आवश्यकता हो। यसबाट कोही पनि विमुख हुन सक्दैन र यदि यौनलाई दमन गर्ने प्रयास गरियो अथवा बाध्यात्मक स्थिति आयो भने पनि कहीँ न कहीँ कतै न कतैबाट यो विस्फोट भई बाढीकै रूपमा निस्कन्छ भन्ने यथार्थलाई कथाले प्रश्न पारेको छ। मान्छे प्रकृतिको उपज त हो, तर सामाजिक मर्यादा, इज्जत, संस्कार आदिले बाँधिएको हुँदा उसका प्राकृतिक इच्छा, आवश्यकता, यौन सधैँभरि सहज रूपमा पूर्ण हुन सक्दैनन्। यसरी अवचेतनमा दमित अवस्थामा रहेको यौन इच्छा अवसर पाउने बित्तिकै जागृत भएर निस्कन्छन् भन्ने देखाउनु नै यो कथाको सार तत्त्व रहेको छ। अर्थ सापेक्षको दृष्टिले यो कथालाई मूल्याङ्कन गर्दा अभिधात्मक नै भन्नुपर्छ, तर केही यस्ता प्रसङ्गहरू छन् जसले प्रतीकात्मक अर्थ पनि बुझाउँछन्। जस्तै कथाको शीर्षक आफैमा प्रतीकात्मक रहेको छ। कोशीको भँगालो, यी दुई शब्द पनि फगुनीको स्वभावलाई फस्टाउनको लागि आएका हुन्। त्यस्तै ढिँगुरिएको आँप जमितको यौन प्रतीक हो। यो कथामा आन्तरिक दृष्टिबिन्दु रहेको छ। म पात्र नै कथाको नायक हो र उसले फगुनीको क्रियाकलापलाई वर्णन गरेको छ। कथा रैखिक ढाँचामा तयार भएको छ। यसमा धेरैजसो वर्णनात्मक शैली पाइन्छ भने कतै कतै संवाद पनि देखाइएको छ। संवाद होस् अथवा वर्णन ज्यादा स्पष्ट र दृश्यात्मक रहेका छन्। फ्रायडीय मनोविश्लेषणको पूर्ण प्रयोग भएको यो कथामा तत्सम शब्दहरूको धेरै नै प्रयोग गरिएको भए पनि कथा ज्यादै सुन्दर र मार्मिक बन्न पुगेको छ। कथा सन्दर्भलाई पुष्टि गर्न गौना, चुमौन जस्ता आगन्तुक शब्दहरूको पनि प्रयोग भएको पाइन्छ। अस्तु। मधेसतिर कथाको विश्लेषण।
मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचित यो मधेसतिर कथा दोषी चस्मा कथा सङ्ग्रहमा सङ्ग्रहित छ। यो कथाको विषयवस्तु संक्षिप्त छ तर मार्मिक छ। प्रमुख पात्रका रूपमा अधवैंसे विधवा नारी र गोरे तथा अन्य तीनजना पुरुष पात्र रहेका यस कथाको शुभारम्भ सुनकोशी र तामाकोशीको दोभानमा सुतिरहेका यी पुरुष पात्रहरूको पेट कसरी भर्ने भन्ने समस्याबाट भएको छ। घरबारविहीन यी पात्रहरूको समस्यासँगै नजिकै सुतेकी लोग्नेको मृत्युपछि सासू र देवरको माया नपाएर घर छोडेर हिँडेकी विधवा नारी पनि उठ्छे। गोरे र उसका साथीहरूलाई प्रश्न गर्दा उनीहरूको आर्थिक समस्या थाहा पाउन सफल भएकी विधवा सक्खर र चिउरा खान दिएर उनीहरूसँग नजिकिन पुग्छे। ऊ हृष्टपुष्ट मोटो घाटो देखिने तर आफूभन्दा कान्छा युवक गोरेसँग आकर्षित हुन्छे। आर्थिक समस्या समाधान गर्न हिँडेको गोरे र साथीहरूसँग यौन समस्या समाधान गरी घरबार जमाएर मधेसमा बस्ने रहर बोकेकी विधवा एकैसाथ मधेसतिर जान्छन्। विधवाको बारेमा सबै कुरा थाहा पाएपछि सुतेको ठाउँबाट विधवाको गहनाको पोको चोरेर गोरे राति नै त्यहाँबाट भाग्छ। आफ्ना गहना हराएको र सारा इच्छाहरू समेत समाप्त भएको विधवा टिठ लाग्दो अनुहार लगाएर गोरेका साथीहरूसँगै मधेसतिर लाग्छे। कथा यहीँ समाप्त हुन्छ। यस कथाको केन्द्रीय पात्र वा मुख्य पात्र गोरे र विधवा नारीका माध्यमबाट कथाकारले समस्त निम्न मध्यमवर्गीय नेपालीहरू एक पेट खान र एक आङ लगाउन मधेसतिर शरण लिन जानुपर्ने बाध्यतालाई देखाएका छन् भने अर्कोतर्फ पोइला गएर जीवन बिताउन पनि मधेस नै जान्छन् भन्ने कुरा स्पष्ट देखाएका छन्। प्रस्तुत कथामा खास गरी कथाकार कोइरालाले समाजका ती निम्नवर्गीय जनजीवनलाई समावेश गरी मुख्यतः तिनीहरूको आर्थिक कठिनाई र गरिबीको छायाङ्कन गर्नपट्टि ध्यान दिएका छन्। धनले मानिसलाई कतिको विवश बनाउँछ र मानिसको चारित्रिक ह्रास र पतनका लागि पनि धनले कतिको ठूलो भूमिका निभाएको हुन्छ भन्ने तथ्य यस कथाले खेलाएको देखिन्छ। मधेसतिर विशुद्ध नेपाली परिवेशमा आधारित अधिकांश नेपालीको आर्थिक जीवन र बाल वैधव्यजनित यौन अतृप्ति यी दुवै समस्याको चित्र खिच्ने सफल कथा हो। गोरेको साथीहरू र विधवा दुवै थरी मधेसतिर लाग्छन्। यी दुवैका समस्या फरक छ। गोरेको र उसका साथीहरूको समस्या छ काम र मामको। विधवाको रहर छ यौनको अर्थात् पोइको। ऊ एउटा बलिष्ठ पुरुषसँग जीवन बिताउन चाहन्छे। गोरे दुई गाँसको निम्ति भोकै हिँड्न बाध्य मान्छे। विधवा गहनाको पोको लिई घर छोडेर हिँडेकी यौन विवश आइमाई। यी दुवैको न त समस्या मिल्थ्यो न स्वार्थ मिल्थ्यो, तैपनि दुवै सँगसँगै मधेसतिर लाग्छन्। शब्दचित्रबाट सुरु भएको यस कथामा कथाकारले अत्यन्तै सहज रूपमा विषयवस्तुको चित्रण गरेका छन्। प्रथम भेटमै विधवा गोरेप्रति आकर्षित हुन्छ र आफ्नो भागबाट उसलाई चिउरा थपिदिन्छे। मधेस पुगेर गोरेलाई पतिको रूपमा स्वीकारेर सँगै घरजम गरेर बस्ने कुरा प्रकट गर्छे र आफ्ना गहनाहरू समेत देखाउँछे। यी दुईका कुराकानीमै कथानक अगाडि बढ्दै जान्छ। विधवाका सुन्दर इच्छाहरू, यौन असन्तुष्टि र छोराछोरीप्रतिको मातृ चाहना अनि गोरेको गहनाको पोको चोरेर भागेपछिको उसमा उत्पन्न मानसिक शिथिलता, नैराश्यता, निरुद्देश्यलाई कथामा असाध्यै राम्ररी चित्रण गरिएको छ। दुई रात र दुई दिनको समय अवधिभित्र पुरा भएको यो कथा चेखव र मोपासाको शैलीलाई अनुकरण गरेर लेखिएको छोटो कथा हो। संक्षिप्त कथानकमा केन्द्रित यो कथामा पाँचजना पात्रको यात्रा प्रसङ्गमा चर्चा आएको छ। यसका पात्रहरू आर्थिक विपन्नताका कारण अर्थोपार्जनका लागि मधेसिएको वृत्तान्त आए तापनि यो कथाको विश्लेषणको मुख्य केन्द्र चाहिँ मनोविश्लेषण नै हो। विधवा यस कथाको दृष्टिबिन्दु पात्र हो। समाजमा विधवालाई सम्मान नगर्ने परम्परा नेपाली समाजमा देखिन्छ। घरमा टिक्न नसकेपछि 30 वर्षे विधवा घरजम गर्नका लागि हिँड्छे र गहना मार्फत सम्पन्न हुने चाहना राख्छे। घरमा खाना लाउन पर्याप्त मात्रामा पाउँदा पाउँदै पनि यौन इच्छा पूर्ति गर्नका लागि उसले घर छाडेर मधेसतिर झरेकी छे। विधवा यस कथाको क्रियाशील र सङ्घर्षशील चरित्र हो। प्राकृतिक रूपमा नै मानिसमा यौन इच्छा हुन्छ। नेपाली समाजमा विधवालाई यौन इच्छा पूर्ति गर्ने स्वीकृति छैन, चाहे ऊ जतिसुकै उमेरकी किन नहोस्। 30 वर्षको उमेरमा महिला होस् अथवा पुरुष, यौन आकाङ्क्षा कति पनि घटेको हुँदैन। यौन इच्छा पुरा नहुनु एउटा समस्या छँदैछ। त्यसमा पनि घरका परिवारजनबाट अपहेलित हुन पुगेकी महिला खानपानको समस्या नभए पनि मधेसतिर हिँडेकी छे। गहनाको माध्यमबाट बलिष्ठ लोग्नेसित विवाह गरी घरजम गर्ने र छोराछोरी जन्माई जीवनलाई सफल तुल्याउने इच्छा विधवामा रहेको छ। ती एकदम सहज र स्वाभाविक चाहना हुन्। हाम्रो समाजमा महिलाको यौन इच्छा पूर्ति गर्ने अवसरका अगाडि धेरै बन्देजहरू छन्। यौन इच्छाको यथोचित पूर्ति हुन नसक्दा देखा पर्ने मानवीय समस्यालाई यो कथामा सारवस्तुको रूपमा प्रयोग गरिएको छ। धेरैजसो वर्णनात्मक र थोरै मात्र संवाद शैली रहेको यो कथामा कथाकारले पत्राकारको भाषा प्रयोग गरेका छन्। पाठकले सजिलै बुझ्न सकुन् भन्ने उद्देश्यले छोटा वाक्य र सरल भाषा शैलीको प्रयोग गरेका छन्। कथाकारले यो कथामा मनोविज्ञान रुचि क्षेत्रको रूपमा छनौट गरेका छन्। सुन्दर र सफल घरजम गर्ने इच्छा बोकेर नै विधवा मधेसतिर प्रस्थान गरेकी र बलिष्ठ गोरेलाई आफ्नो लोग्नेको रूपमा स्वीकार गर्ने इच्छा व्यक्त गरेकी छे। यी सबै इच्छाहरू उसका अन्तर्मनबाट जागृत भएका हुन्। यो कथाको रीति क्षेत्र यथार्थवाद हो। मानसिक धरातललाई यथार्थ रूपमा प्रस्तुत गर्न विधवा समस्यामा केन्द्रित भई कोइरालाले यो कथा प्रस्तुत गरे। यसमा सामाजिक, सांस्कृतिक र मानसिक पक्षलाई यथार्थवादी शैली शिल्पबाट प्रस्तुत गरिएको छ।
मानसिक धरातलसँग सम्बन्धित भए पनि यो कथामा अभिधात्मक अर्थ सापेक्ष प्रयोग भएको छ। बाह्य र सीमित दृष्टिबिन्दु रहेको यो कथा रैखिक ढाँचामा तयार भएको छ। विधवाले यौन असन्तुष्टिलाई पूर्ति गर्ने सन्दर्भमा गरेको सङ्घर्ष मधेसतिर कथामा सफल रूपमा आएको छ। यसरी कथाको विषयवस्तु समाप्त नहुँदै एउटा मार्मिक पक्षमा पुग्न सफल भएको छ र विधवाको सिङ्गो जीवनलाई यसले चित्रण गरेको छ। कथाको शीर्षक सार्थक छ। कथा संक्षिप्त भएर पनि मार्मिक र महत्त्वपूर्ण छ। अस्तु। भवानी भिक्षुको टाइपिस्ट कथाको विश्लेषण। भवानी भिक्षुद्वारा लिखित प्रस्तुत टाइपिस्ट कथा नायिका शान्तिको चरित्र चित्रणबाट सुरु भएको छ। शान्तिले टाइपराइटिङ सिक्न थालेकी थिए र त्यसबेला उसको विवाह भइसकेको थियो। जुन बेलामा यो कथा लेखियो त्यो समयमा एकजना टाइपिस्टले सरकारी कार्यालयमा जागिर पायो भने उसको मासिक वेतन 60 रुपैयाँ हुन्थ्यो। टाइपराइटिङ सिकेर जागिर खाई महिनामा 60 रुपैयाँ हात पार्ने, आफूले चाहेको किनमेल गर्ने, सिनेमा हेर्ने र लोग्नेलाई खुसी पार्ने आशा शान्तिले राखेकी थिए। उसको लोग्ने पनि सरकारी कार्यालयमा नै क्लर्क, सहायक स्तरको कर्मचारी थियो र महिनामा 60 रुपैयाँ आर्जन गर्थ्यो। शान्तिको लोग्नेको घरमा उसकी सासू र एकजना देवर मात्र थिए। जब शान्ति टाइपराइटिङ सिक्न जान्थे तब उसले आफ्नो आत्मविश्वास बढेको ठान्थे, अब म जागिरे हुन्छु। 4-5 महिनामा टाइपराइटिङ सिकेपछि शान्तिले प्रमाणपत्र प्राप्त गरी र चाकरी र भनसुनको बलमा सचिवालयको एउटा विभागमा जागिर खान थाले। जागिर खान थालेपछि नजिकैको एउटा अन्य विभागकै टाइपिस्ट मिनासँग शान्तिको घनिष्ठ मित्रता कायम भयो। सचिवालयमा नियुक्ति लिएर पनि किताब दर्तामा ढिलाइ भएकाले 2-3 महिनापछि मात्रै शान्तिले तलब पाएकी थिए। तलब नपाउँदासम्म घरमा लोग्नेले शान्तिलाई त्यति वास्ता गर्दैनथ्यो। जब तलब बुझेर उसले घरमा बुझाउन थाले त्यसपछि उसको पनि मान बढ्न थाल्यो। ऊ निकै सिँगारिएर ठाँटिएर घरकी बुहारी र पत्नी जस्ती नभई छोरी जस्ती भएर हिँड्न थाले र उसले मासिक रूपमा 60 रुपैयाँ लगेर घरमा दिन्थे। त्यो 60 रुपैयाँ घरको व्यवस्थापनको लागि एक खण्ड नै भइसकेको थियो। जब उसले आर्जन गर्न थाले तब उसले आफूले आफूलाई पनि निकै सक्षम नारी ठान्न थालेकी थिए। विभागमा जागिर खाँदै जाँदा केही समयपछि टाइपिस्ट पदप्रति उसको घृणा जागृत हुन पुगेको थियो। मूलतः शान्तिको जागिर जीवनमा देखिएका उतार चढावहरूको चित्रणमा नै यो कथा घुमेको छ। मिनासँगको दोस्तीको कारण शान्ति निकै प्रफुल्लित थिए। ती दुई युवतीहरूसँगै हिँड्थे, हाँसो ठट्टा गर्थे, क्यान्टिनमा गएर चिया खान्थे। यसरी क्यान्टिनमा गएर चिया खाने क्रममा त्यही सचिवालयमा कुनै विभागमा काम गर्ने एकजना युवकले ती दुई युवतीलाई छड्के नजरले हेर्ने गर्थ्यो। त्यस्तै ती युवतीहरूले पनि त्यो युवकलाई झुक्क्याएर उसले थाहा नपाउने गरी हेर्थे। युवक पनि आकर्षक थियो, युवतीहरू पनि वंशले मत्त थिए। जब युवकसँग हेराहेर चल्न सुरु भयो ती दुवै युवतीहरू एकै समयमा चिया खान जान्थे। युवकका बारेमा आपसमा कुरा गर्थे। युवकसँग तँ बिहे गर्ने कि म भनेर आपसमा ठट्टा गर्थे। शान्तिले मिनालाई अविवाहित तँ छेस् तै गर भन्थे। त्यस्तै मिनाले शान्तिलाई जिउ र रूप रङ तेरो राम्रो छ, उसले तँलाई नै रोज्छ भन्दै जिस्काउँथे। एवं रीतले दिनहरू बितिरहेका थिए। एक दिनको कुरा हो, क्यान्टिनमा चिया खाँदै गरेको बेला त्यहाँ युवकलाई खोज्दै एकजना युवती आइपुगिन्। सम्भवतः उनी त्यो युवककी श्रीमती थिइन्। युवक र उसकी श्रीमतीबीच आपसमा कुराकानी भइरहँदा शान्ति र मिना एक छेउमा बसी चिया खाँदै उनीहरूको कुरा सुनिरहेका थिए। त्यसै बेला युवककी स्वास्नीले शान्ति र मिनातर्फ देखाउँदै सोधेकी थिए, यी को हुन् हँ यसरी हाँस्ने, लाज शरम नभएका? अनि युवकले सुस्तरी जवाफ दिएको थियो, छि चुप लाग न, यी टाइपिस्ट पो त, यिनीहरूको खाल नै यस्तै हुन्छ। युवकले आफ्नी स्वास्नीलाई दिएको जवाब मिनाले सुनिन्, तर शान्तिले सुनि। युवकको त्यो जवाफले शान्तिको मनमा ठूलो चोट पुर्यो। उसले मिनालाई तुरुन्तै उठ्न लगाई त्यहाँबाट हिँडे। अप्रत्याशित रूपमा घटेको त्यो घटना बिल्कुलै स्वाभाविक थियो। यसमा कसैको दोष, द्वेष, अपराध थिएन। तैपनि त्यस घटनाले शान्तिको मनमा निकै ठूलो आघात पुर्यायो। आफ्नो जागिरप्रति र टाइपिस्ट पदप्रति शान्तिले स्वयंमा निकै अपमानित भएको महसुस गरी उसको मनमा सही नसक्नु पीडा बज्र्यो। हुन त त्यस युवकले पनि शान्ति र मिनाप्रति लालायित नजर नलगाएको होइन, तर पनि आफ्नी पत्नीको क्षोभ हटाउन उसले त्यस्तो वाक्य बोलेको थियो। शान्तिले दिनभरि अफिसका कागतहरूमा टाइप गरी नै रही, तर उसको मुटुमा त्यस युवकको बोली काँडा जस्तै बिजिरह्यो। राति सुत्ने बेलामा उसको लोग्नेले शान्तिलाई पहिलेभन्दा बिल्कुलै फरक पायो। उसको पहिले जस्तो चञ्चलता थिएन। ऊ लोग्नेसित टाँसिएको बेलामा पनि दिउँसो त्यही युवकले बोलेको बोलीको चोट खप्न नसके सुक्क सुक्क गर्दै रोइरहेकी थिए। तर उसको लोग्नेले शान्तिको पीडा के थियो बुझ्यो कि बुझेन भन्न सकिन्न। रैखिक ढाँचामा तयार भएको प्रस्तुत कथामा शान्ति, मिना तथा जागिरे युवक प्रमुख तथा सक्रिय पात्रका रूपमा रहेका छन् भने शान्तिको लोग्ने सहायक पात्रको रूपमा देखिएको छ। शान्तिको घर, तिनीहरूले जागिर खाने सचिवालय र चिया खाने क्यान्टिन नै यस कथाको परिवेश रहेको छ। यो कथा पूर्ण रूपले कथाकारको वर्णन शैलीमा तयार भएको छ। तैपनि कथाकारले आफू द्रष्टाको रूपमा उभिएर शान्ति र मिनाबीच संवाद समेत देखाएका छन्। कथाकारले शुद्ध नेपाली भाषा त प्रयोग गरेका छन्, तर कतै कतै हिन्दी र अङ्ग्रेजी शब्दहरू पनि आएका छन्। कतै कतै वाक्यहरू ज्यादै लामा छन्। समग्रमा हेर्दा कथा पनि लामो देखिन्छ। विषयगत गम्भीरता र सन्देशको पक्षबाट हेर्दा कथा मध्यम खालको महसुस हुन्छ। एउटी टाइपिस्ट युवतीको जागिरी जीवनमा आएका उतार चढावहरूको चित्रणमा नै कथा तयार भएकोले शीर्षक सार्थक देखिन्छ।
कथाकार भवानी भिक्षुको ईश्वर खुदा गडका कान कथाको विश्लेषण। यो कथा भवानी भिक्षुको अवान्तर कथा सङ्ग्रहमा सङ्ग्रहित छ। वर्तमान विश्वमा व्याप्त युद्धको सन्तासलाई यो कथाले ज्यादै मार्मिक ढङ्गले व्यक्त गरेको छ। बङ्गलादेशको राजधानी ढाका सहर कवि कुलगुरु रवीन्द्रनाथको प्रान्तमा मिस्टर खान नामका एकजना व्यक्ति बस्थे। मध्यमवर्गीय परिवारका भए पनि उनको शिक्षा दीक्षा राम्रो थियो र परराष्ट्र विभागमा अधिकृत स्तरको जागिर खाएका थिए। उनकी श्रीमती थिइन् शबनम, ज्यादै राम्री। त्यस्तै उनीहरूको एउटा सानो 1-1.5 वर्षको छोरो थियो जसको नाम तुषार कुमुद राखेका थिए। तिनीहरूको छोटो सानो परिवार ज्यादै खुसी साथ बसेका थिए। शिक्षित र सम्पन्न परिवारको बालक ज्यादै हृष्टपुष्ट, गोरो र हेर्दै लोभ लाग्दो थियो। खान दम्पतिले बालकलाई ज्यादै सजग रूपमा रेखदेख गर्थे। एक दिन बालक बामे सर्दै हिँड्दा पलङमा ठक्कर खायो र रुन थाल्यो। दगुर्दै गएर उसकी आमाले बोकिन्, तर धेरै बेरसम्म उसको रुवाई रोकिएन। ज्यादै दुखेछ क्यारे। बच्चो रोएको सुनेपछि आफ्नो कोठाबाट मिस्टर खान दगुर्दै आएर स्वास्नीको काखबाट बच्चोलाई खोसी आफ्नो छातीमा टाँसे। बच्चो अलिक चुप जस्तो भयो, तर एक मिनटपछि नै चित्त दुखाइ दुखाइकन रुन थाल्यो। चर्को रुवाई त थामियो, तर बच्चोले दिल दुखाउँदै सुक्क सुक्क भने गरि नै रह्यो। मानौ उसले रुवाईकै सबरमा भनिरहेको थियो, मैले के बिराएँ, मैले के गरेँ, मलाई किन ठोकियो, म त केही पनि गर्दिनँ, खालि हाँस्छु मात्र, मैले हाँस्न र खेल्न पनि नपाउनु त। बच्चो फेरि चिच्याउँदै रुन थाल्यो। जति फकाउँदा पनि मानेन। बच्चाको त्यो गहिरो पीडाको कारण मिस्टर खानले पनि आँसु झारे, आमा पनि रोइन्। निकै बेरपछि थाकेर बच्चोको रुवाईको क्रम रोकियो। स्वास्नीलाई हप्काउँदै मिस्टर खानले भने, हेर, यसको राम्रो देखभाल गर्नु, अहिलेदेखि यस्तो पीडा दिनु हुँदैन। यसको रुवाईबाट मेरो छाती नै छिया छिया भयो। आँखा पुछ्दै शबनमले बच्चोलाई काखमा च्यापी दुध चुसाउन थालिन्। केही बेरमै बच्चो निदायो। समय आफ्नै गतिमा अघि बढिरहेको थियो। बच्चो पनि बढ्दै थियो, खुसी साथ खेल्दथ्यो। ढाकामा साम्प्रदायिक लडाइँ सुरु भयो। जताततै हुलदङ्गा, आतङ्क, बारुद र गोली मात्रै। असङ्ख्य मानिसहरूको अकालमा ज्यान गयो। निर्दोष व्यक्तिहरू समेत मरे। युद्धसँग मानवीय नाता, दया, माया, ममता, स्नेह सबै हराइसकेको थियो। एक दिन बिहानै खानको ढोका भाँचियो। खान दगुर्दै ढोकामा पुगे। थाहै नपाई तत्कालै युद्धरत सैनिकले उनको छातीमा बन्दुक जोडिएको भाला रोपे। अर्को सैनिकले शबनमलाई पनि भाला ताकिसकेको थियो। सैनिक अफिसरले भन्यो, यसलाई मार्नु पर्दैन, निकै राम्री रहेछ, यसलाई समातेर जीपमा बसाल। शबनम रुन कराउन थालिन्। त्यसो भए तापनि सैनिक जवानले उसलाई घिसारेर जीपमा राख्यो। त्यहाँ रहेका सबै सैनिकहरू घरभित्र पसेर बहुमूल्य मालसामानहरू छानी छानी उठाउन थाले। यसैबीच बालकको मिठो हाँसोको स्वर सुनियो। सबै सैनिकका हात थामिए र त्यस आकर्षक बालकलाई नै हेर्न थाले। सधैँ बिहान उठ्ने बित्तिकै त्यस बालकलाई आमा बाबुले मुहाई खाएनन्। केही क्षणमै उसले नौलो अनुहार देख्यो जो सैनिक पोसाकमा थिए। अपरिचित अनुहार नै भए पनि सैनिकहरूलाई देखेपछि बच्चो हाँस्यो। ऊ हाँसेको देखेर सैनिकहरू निकै खुसी भए। एउटा सैनिकले बच्चोलाई निकै बेर खेलायो र बच्चाको सुन्दरताको प्रशंसा आफ्नो अफिसरलाई समेत सुनायो। त्यो सुनेपछि अफिसरले सिपाहीलाई हप्काउँदै भन्यो, दुश्मनको बच्चालाई प्यार गरेर हुर्काउँदै गयो भने भोलि तिनीहरूले नै हामीमाथि बदला लिनेछन्, त्यसैले छोड त्यसलाई। अफिसर आवेशमा आउँदै आफूसित भएको राइफल त्यस बच्चोतर्फ सोझ्याउँछ र राइफलको लिबलिबी च्याप्न खोज्छ, तर बच्चाको मुखमा जुन हाँसो र उमङ्ग थियो त्यो देखेर अफिसरले पनि हत्या गर्न सकेन, तैपनि राइफल भने सोझ्याइरहेको थियो। त्यसै बेला एउटा सिपाहीले भनेको थियो, साहेब, यो बच्चा त स्वर्गबाट आएको सुन्दर फुल हो, यसलाई नमार्नुहोस्, म यसलाई पाल्छु, म हुर्काउँछु। एउटा सिपाहीले आफ्नो अफिसरलाई आदेश दिने, तेरो के हैसियत भनेर रिसाउँदा अफिसरले राइफलको लिगलिगी थिच्न पुग्यो। केही बेरमै बच्चा आकाशमा त्यही आवाज गुन्जिएको थियो, मैले के बिराएँ, मलाई किन चोट पुर्याइयो? त्यो आवाज उड्दै उड्दै स्वर्गसम्म पुग्यो, जहाँ ईश्वर, भगवान, खुदा, गड आदि बसेर संसारको नियन्त्रण विधिबारेमा छलफल गर्दै थिए। तिनीहरूको माझ पनि बच्चाको आवाज गुन्जियो, तर जवाफ शून्य। यस प्रकार मान्छेले मान्छेलाई मार्छ, तर किन मार्छ, नमारे के हुन्छ भन्ने प्रश्नको उत्तर न त मानिससँग छ न त ईश्वरसँग नै। कथाकारको वर्णनात्मक शैलीमा सुरु भई कतै कतै संवाद समेत देखाइएको प्रस्तुत कथामा प्रशस्त मात्रामा उर्दू र बङ्गाली शब्दहरू प्रयोग भएका छन्। बङ्गलादेशको ढाका सहरको परिवेशमा लेखिएको कथा प्रसङ्ग अनुसार ती शब्दहरू उपयोगी र सुहाउँदा नै लाग्छन्। यस कथामा एकातर्फ बाल मानसिकताको चित्रण गरिएको पाइन्छ भने अर्कोतर्फ युद्ध उन्मादी मानसिकताले मान्छेलाई नराम्रो असर पार्ने तथ्यलाई प्रष्ट पारिएको छ। युद्ध जनताका लागि कल्याणकारी हुँदैन भन्ने देखाइनु र युद्धले गल्ती गर्ने र नगर्ने कुनै भेदभाव राख्दैन, यसमा जो पनि मर्न सक्छन्, जन्मने बित्तिकै कोही कसैको दुश्मन हुँदैन भन्ने चेतना दिँदै निर्दोष बालक सैनिक अधिकृतको हातबाट छुटेको गोली लागेर मर्नुमा लेखकले चिन्ता व्यक्त गरेका छन्। रैखिक ढाँचामा लेखिएको प्रस्तुत कथाले अभिधा अर्थ सम्प्रेषण गर्दछ। मूलतः यो कथाको नायक बालक नै हो। निर्दोष हुँदाहुँदै पनि उसले मृत्युदण्डको सजाय पाएको छ र उसले ईश्वर, खुदा, गड, भगवान, परमेश्वर आदिसँग प्रश्न सोधेको छ, मेरो के गल्ती थियो र मलाई यत्रो सजाय दिइयो? तर जवाब कतैबाट आएन। त्यो दृश्यले कथालाई ज्यादै मार्मिक र गम्भीर बिन्दुमा पुर्याएको छ र शीर्षक सार्थक रहेको छ। अस्तु।
अर्को कथा छ प्रेम र मृत्यु कथा, जसको विश्लेषण। प्रेम र मृत्यु गोविन्दबहादुर मल्ल गोठालेको कथायात्राको तेस्रो कथा सङ्ग्रह हो। प्रेम र मृत्यु यो सङ्ग्रहभित्रको प्रतिनिधि कथा पनि हो। सहरभित्रको परिवेशमा लेखिएको यो कथाले मान्छेभित्र अन्तर्निहित सामान्य र असामान्य मनोविज्ञानको चित्रण गरेको छ। यो कथाको नायक राजेन्द्रले एकातर्फ सुशीलालाई प्रेम गर्छ, उनको तस्बिरलाई जोगाएर राख्न चाहन्छ, उनलाई पाउन चाहन्छ, आफ्नो जीवनमा सजाउन चाहन्छ। तर जब सुशीलाको विवाह अर्को युवकसँग हुन्छ, ऊ छटपटिन थाल्छ, त्यसै त्यसै कुण्ठित हुन पुग्छ, जीवनदेखि पलायन हुन्छ। यही घटनाका आधारमा कथाकारले एउटा आकर्षक सत्यबाट पलायित भएको मान्छे अर्को अनाकर्षक सत्यलाई वर्ण गर्न पुग्छ भन्ने देखाएका छन्। प्राकृतिक रूपमा नै जवान हुँदै गएपछि मानिस विपरीत लिङ्गप्रति आकर्षित हुन्छ। त्यही क्रममा कसैलाई मन पराउँछ, अँगालोमा बाँध्न वा बाँधिन चाहन्छ, अन्ततः यौन क्रीडामा लिप्त हुन चाहन्छ। कथाको राजेन्द्र पनि यी सबै इच्छाहरूबाट प्रभावित भएको छ। तर दुर्भाग्य उसले प्रेम गरेकी सुशीलाले राजेन्द्रलाई नअपनाएर अर्को युवकसित विवाह गरेपछि उसको जीवन अधोगतितर्फ डोरिन्छ। उसले बाँच्नुभन्दा मृत्युलाई नै प्यारो सम्झिन्छ। ऊ आत्महत्या गर्न भनी पटक पटक घरबाट निस्केर हिँड्छ। सबै आफन्तसित बिदा माग्दै एउटा चिठी लेख्छ, तर पनि उसले आत्महत्या गर्न सक्दैन। अन्ततः उसमा बाँच्ने इच्छाले विजय पाएरै छाड्छ। यो कथा चेतन प्रवाह शैलीमा लेखिएको कथा हो। प्रणय मनोविज्ञान तहबाट उठेर संवेगमा पुग्छ भन्ने तथ्य यो कथाले देखाएको छ। कसैलाई मन पराउनु पनि संवेग हो र मन नपराउनु पनि संवेग नै हो। संवेगजन्य अनुभूति बुद्धि नियन्त्रणभन्दा बाहिर हुन्छन् भन्ने तथ्य राजेन्द्रको क्रियाकलापबाट देखिएको छ। ऊ क्याम्पस पढ्छ, जीवनका बारेमा धेरै कुरा बुझेको छ, अनुभव गरेको छ, तर एउटी युवतीलाई नपाएकोमा आफ्नै जीवन बर्बाद पारिरहेको छ। उसको संवेग तीव्र भएकै कारण यसो हुन पुगेको हो। उसका आफन्तले सुशीला जस्ती युवती अरू प्रशस्तै पाइन्छन्, तिनै मध्येबाट एउटी छानेर रोज्ने अनुरोध गर्दा ऊ सहमत भएको छैन। कथाको आकार प्रकार पनि अलि लामो रहेको छ, पढ्दा पढ्दै पट्यार लाग्छ। भोगेको जीवनको सत्य जति ग्राह्य हुन्छ त्यति नभोगेको सत्य ग्राह्य नहुने धारणा व्यक्त भएको छ। जीवनमा जे जति कुराहरू भोगिन्छ तिनै सत्य हुन् भन्ने झुकाव कथाकारको रहेको देखिन्छ। मान्छेको अचेतनमा रहेका दमित भावना जागृत हुँदा त्यसले मृत्यु बोधलाई ग्रहण गर्दछ भन्ने सारवस्तु रहेको प्रस्तुत कथाले अभिधात्मक अर्थ सम्प्रेषण गरेको छ। बाह्य दृष्टिबिन्दु रहेको यो कथा रैखिक ढाँचामा संरचित छ। कथामा अन्य पात्रहरू देखिए तापनि राजेन्द्रकै केन्द्रीयतामा यो कथा तयार भएको छ। मृत्युबोधलाई कथाको विषयवस्तु बनाइएको भए तापनि अन्तिममा मर्न नसकेर घर फर्केको देखाइनुबाट मानिसमा बाँच्ने इच्छा हुन्छ र जसरी भए पनि बाँच्नै पर्छ भन्ने निष्कर्ष कथाको रहेको छ। सहरको मध्यम वर्गको पात्र र उसको गतिविधिको चित्रण कथाको रुचि क्षेत्र रहेको छ भने यसको रीति क्षेत्र यथार्थवाद रहेको छ। अस्तु। भाँडो कथाको विश्लेषण। भाँडो कथाकार गोविन्दबहादुर मल्ल गोठालेको कथै कथा 2016 कथा सङ्ग्रहमा सङ्कलित कथा हो। सर्वप्रथम यो कथा साहित्य स्रोत नेपाली मासिक वर्ष 1 सङ्ख्या 1 वैशाख 2004 मा प्रकाशित भएको थियो। काठमाडौँको मध्यमवर्गीय नेवारी परिवारको चित्रण यस कथामा गरिएको छ। कथाकार गोविन्दबहादुर मल्लको भाँडो कथा प्रतीकद्वारा कथ्यलाई प्रस्तुत गर्ने कथा हो, अर्थात् प्रतीकात्मक कथा हो। कथाको मूल पात्र पहाडबाट सहर आएको छ। ऊ भाँडा माझ्छ। उसका शरीरमा फाटेका लुगाहरू छन्। जुठा फोहोर भाँडा माझ्ने भिमेमा गाउँमा गएर सबैलाई भेट्ने रहर छ। उसका चाहनाहरू थुप्रै छन्। ऊ आफ्ना रहरहरू केलाएर कल्पना गर्न थाल्छ। आमाले आफ्नो लागि केटी हेरिदिएको होला आदि विविध कुरा सम्झन्छ। यो अति यथार्थवाद हो। उसकी मालिकनी धारामा नुहाउँछे। भिमे त्यो दृश्य निर्धक्क भएर हेर्छ। नहेरौँ भन्दा पनि उसका आँखा मालिकनीको शरीरमा नै अडिन पुग्छ। मालिकनी भिमेको वास्ता नै नगरी नुहाइसकेकी हुन्छ। उसको देवर आउँदा किलामा झुन्ड्याइएको धोती झिकेर ऊ आफ्नो लज्जा छोप्छे, तर देवर जाने बित्तिकै ऊ यथास्थितिमा आउँछे। उसले भिमेलाई वास्ता गर्दिन। जुठ्यानको फोहोर मैला भाँडाहरू माझिरहेको भिमेलाई तिनै जुठा भाँडाहरूकै समान मालिकनीले हेर्छे। ऊ भिमेलाई आफ्नो सारा शरीर देखाएर आकर्षण गर्न चाहेकी होइन कि उसले भिमेलाई निर्जीव भाँडाको रूपमा लिएकी छे। भिमेमा यौन चाहना छ। उसले चोरी चोरी आफूलाई हेरिरहेको छ भन्ने कुरा मालिकनीलाई थाहा छैन। यहाँ कथाकारले सहरियाहरूका आँखामा गाउँले भनेका निर्जीव भाँडो झैँ भिमेलाई प्रस्तुत गरेका छन्। सहरियाहरूलाई गाउँलेहरूको स्वच्छ हृदयलाई नबुझ्ने दम्बी प्राणीका रूपमा चित्रण गरेका छन्। यस कथाको प्रमुख पात्र भीमबहादुर हो भने जेठा काजी, उसकी स्वास्नी, सानो काजी आदि कथामा प्रयुक्त सहायक पात्रहरू हुन्। त्यसैगरी भिमेकी आमा, भिमेकी बालसखी पुन्टु, बिहे गर्ने भनिएकी केटी, बच्चाहरू कथामा प्रयुक्त अदृश्य पात्रहरू हुन्। कथाकारले सहरिया परिवेशलाई नै रुचि क्षेत्र बनाएको छ। गाउँका गरिब परिवारका मानिसहरू काम र मामको खोजीमा सहरमा आएर धनीहरूका घरमा नोकर बस्नुपर्ने बाध्यात्मक परिस्थितिको चित्रण, त्यस्तै सहरका धनी तथा धनी भनाउँदाहरूले नोकर राखेर आफ्नो प्रतिष्ठा बढाउने प्रवृत्तिलाई पनि कथाले यथार्थ रूपमा प्रस्तुत गरेको छ। ठुलो काजीको स्वास्नीले अर्धपारदर्शी धोतीले जिउ छोपेर नुहाएको देख्दा युवावस्थामा प्रवेश गरिसकेको भीमेको यौन भावना उद्दीप्त हुन पुग्छ। उसले भाँडा माझ्दा माझ्दै पनि चोरेर मालिकनीले साबुन लगाइदिएको नग्न जिउ हेरेको थियो र आफूमा दमित यौन भावना जागृत भएको पाएको थियो। यो कथामा बाह्य दृष्टिबिन्दु रहेको छ भने कथानक ढाँचा रैखिक रहेको छ। सरल भाषा शैलीमा लेखिएको र वाक्यहरू छोटा भएकाले पढ्न र बुझ्न सजिलो छ। कथाको शीर्षक र केन्द्रीय भाव प्रतीकात्मक भए तापनि अरू सन्दर्भ अभिधात्मक रहेका छन्। कथा छोटो र मार्मिक छ। अस्तु। शव, शालिक र सहस्र बुद्ध कथाको विश्लेषण। शव, शालिक र सहस्र बुद्ध 2043 कथाकार रमेश विकलको छैटौं कथा सङ्ग्रह हो र त्यसैभित्रको एक उत्कृष्ट कथा हो शव, शालिक र सहस्र बुद्ध। यो कथानकलाई आक्रमण गरिएको कथा हो। यसमा परिपुष्ट कथानक छैन, तर परिपुष्ट कथानकको ढाँचा देखिन्छ। सुरुमा यस्तो सङ्केत देखिए तापनि अघि बढ्दै जाँदा कथानक हराउँदै जान्छ। निबन्ध जस्तो भएर देखिन थाल्छ। कथाको सुरुमा संवाद देखिन्छ, तर बीच भागमा गएर त्यो संवाद हराउँछ। यसरी परिपुष्ट कथानक लेख्ने विकलको प्रवृत्ति यसमा पनि चिहाइरहेको छ, तर नवयुगमा लेखिएको यस कथामा नवयुगीन शैली छ। कथाकारले यस कथामा दुई तीनवटा कथालाई समानान्तर रूपमा लगेको पाइन्छ। बुद्धको कथा, नुच्छे माया ड्राइभरको कथा र छेपारोको कथा, यी तीनवटै कथा एकअर्कामा असम्बन्धित जस्ता देखिन्छन्। छेपारो देखेपछि हुल जम्मा हुन्छन् र त्यही हुलको कथा यसमा छ। हुलको कथाले नवयुगको पूर्ण प्रतिनिधित्व गरिरहेको छ। यसमा हुलको वर्ग र नुच्छे मायाको वर्ग दुईवटा प्रष्ट छुट्टिन्छन्। यो कथाले नेताहरूप्रति व्यङ्ग्य गरेको छ। बिना कारण मानिसहरू राजनीतिक विवाद गर्छन्। छेपारोको लासलाई विषय बनाई राजनीति गर्छन्। फोटोग्राफरको बिम्बले आजको राजनीतिको प्रत्यक्ष चित्रण गरेको छ, व्यङ्ग्य गरेको छ। यथार्थ के हो भन्ने कुरा नबुझिकन हुल जम्मा हुन्छ। सबै मानिस बुद्ध छन्, किनकि सबैले आफ्नो आफ्नो पाराले केही न केही बुझेका छन्। नुच्छेका कथाले के प्रश्न हुन्छ भने समाजमा एक थरी व्यक्ति यथार्थ के हो भनी बुझ्नतर्फ लाग्छन्। उनीहरू बौद्धिक भ्रमबाट सर्लक्क पन्छेर बसेका हुन्छन्। नुच्छे र ड्राइभर पनि हुलमा समावेश नभई अलग्गै केही पर गएर बस्छन्। यसरी एउटा वर्गलाई त्यस हुलप्रति मतलबै छैन जसले यथार्थ बुझेको छ भन्ने कुरा यहाँ चित्रित छ। आज लासलाई राजनीति बनाइएको छ। मान्छेको मात्र होइन, छेपाराको लासमा पनि राजनीति गरिन्छ भन्ने व्यङ्ग्य यहाँ पाइन्छ। नुच्छे पनि बुद्ध बनेर गई भनी मान्छेको बौद्धिकताप्रति पनि कथाकारले व्यङ्ग्य गरेका छन्। यो कथा जाडो महिनाको कुहिरोले छोपेको एक बिहानको घटना चित्रणमा पुरा भएको छ। सहर नै यो कथाको परिवेश हो। काठमाडौँ सहरमा प्रशस्तै शालिगहरू छन्। कुनै शालिगले त संरक्षण पाएका छन्, कुनै शालिग भने झारपात, झाडी र फोहोरको डुङ्गुरले घेरिन पुगेका छन्। कथाकारले सहरभित्रको सामाजिक वातावरणलाई रुचि क्षेत्रको रूपमा छनौट गरी बुझ्नै नपर्ने ठाउँमा हजारौँ मानिस त्यसै भिड जम्मा हुन्छन्, कुरै नबुझी चिच्याउँछन्, राजनीति गर्छन् भन्ने जस्ता यथार्थलाई आलोचनात्मक ढङ्गले रीति क्षेत्रको रूपमा प्रयोग गरेका छन्। बाह्य दृष्टिबिन्दु रहेको यो कथामा कुनै एक प्रमुख पात्रको चिन्तन नराखेर सबै पात्रले कथालाई उत्तिकै गतिशीलता प्रदान गरेका छन्। सत्य, तथ्य र विषयगत गहिराईमा पुग्नुभन्दा पनि हल्लै हल्लाको पछि दौड्ने जनसमुदायलाई राजनैतिक नेताहरूले लोभ र भ्रम देखाएर आफ्नो स्वार्थ सिद्ध गर्ने सामन्ती प्रवृत्तिप्रति कथाकारले व्यङ्ग्य गरेका छन्। साना साना र उपलब्धिहीन विषयलाई मुद्दा बनाएर राजनीति गर्ने समग्र व्यक्तिहरूलाई व्यङ्ग्य गर्दै सहस्र बुद्धको संज्ञा दिएका छन्। वृत्ताकारीय ढाँचामा संरचित यो कथा अभिधाभन्दा पनि व्यङ्ग्यात्मक पक्षमा ज्यादै सबल रहेको छ। कथामा प्रयुक्त विषय समसामयिक भए तापनि केही लामो र पट्यार लाग्दो महसुस हुन्छ। नेवारी समाजभित्रको परिवेशमा कथा लेखिएको हुँदा प्रशस्तै नेवारी शब्द र वाक्यहरू पनि आएका छन्। अस्तु। कथाकार इन्द्रबहादुर राईको ब्ल्याक आउट, काजु बदाम र छोरा कथाको विश्लेषण। ब्ल्याक आउट, काजु बदाम, छोरा शीर्षकको प्रस्तुत कथा बिम्बात्मक कथा हो। अर्को शब्दमा भन्दा यो कथा जीवनको बिम्ब हो। यस कथाको प्रमुख पात्र राजमान रहेको छ। मान्छेको जीवन बाहिरबाट हेर्दा जति रमाइलो, हँसिलो, सभ्य, सम्पन्न र सफल देखिन्छ, यथार्थमा त्यस्तो छैन। रुँदा रुँदै थाके पनि बाहिर मुस्काउनु परेको छ। छातीमाथि हजारौं व्यथा भए पनि जिउनलाई बाँच्नै पर्ने बाध्यता रहेको छ। यस्तै यथार्थको चित्रण कथाले गर्न खोजेको छ। यो कथा निम्नवर्गीय जीवनको कथा हो। राजमान निम्न स्तरको कर्मचारी हो। उसले आफ्नो छोरो कमललाई धेरै माया गर्छ र भविष्यमा ऊ ठूलो मानिस भएको देख्न चाहन्छ। राजमान कार्यालयको काम पूरा गरेर घर फर्कँदा रात परेको र त्यस दिन सहरमा ब्ल्याक आउट भएको प्रसङ्ग कथामा पाइन्छ। कथा ब्ल्याक आउटबाटै सुरु भएको छ र त्यसमै टुङ्गिएको छ।
यसरी अँध्यारो परिवेशमा कथाको चित्रण गर्नु राईको आजको मानिसले भोग्नु परेको यथार्थ जीवनलाई सङ्केत गर्ने उद्देश्य रहेको छ। मानिस टक्क उभिएको अवस्थामा एक्लै स्वतन्त्र देखिए तापनि कोही पनि एक्लै बाँचेको हुँदैन। हरेक व्यक्तिका बाउआमा, छिमेकी, आफन्त हुन्छन् र पूर्ण गर्नुपर्ने दायित्व हुन्छ, जिम्मेवारी र कर्तव्य हुन्छ। यी सारा परिस्थितिले गर्दा निम्न वित्तीय मान्छेको जीवनमा सधैँभरि ब्ल्याक आउट जस्तै छ। न्यूनतम आवश्यकता पूर्ण हुन सकेका छैनन्। समय धेरै अगाडि पुगिसक्यो। गरिबको आम्दानीभन्दा धेरै महँगा सामानहरू चलन चल्तीमा आएका छन्। त्यसको पीडा गरिबले भोग्नु परेको छ। गरिबीको कारण राजमानले कहिल्यै काजु बदाम खान सकेन, तर उसले छोरालाई काजु किनिदिएको छ। काजु बदाम जस्तै अरू धेरै आधुनिक सुविधा उसले आफ्नो छोरालाई जुटाइदिएको छ। छोरो हुनु पनि राजमानको लागि चुनौती भएको छ। आफूले पीडा भोगेर पनि उसले छोराको लागि विभिन्न सुख र सुविधा जुटाइदिएको छ। यसरी समग्रमा यस कथाले भोगेको समय र परिवेश ब्ल्याक आउट रहेको छ। यसै परिवेशबाट मान्छेको जीवनको अभाव, अन्धकार र सन्तासलाई चित्रण गर्नु कथाकारको उद्देश्य रहेको पाइन्छ। तृतीय पुरुष दृष्टिबिन्दु रहेको प्रस्तुत कथा निकै गम्भीर र मार्मिक छ। जीवन अभावग्रस्त छ भन्ने सारवस्तु यसमा छ। अर्थात् ब्ल्याक आउटको सन्तासपूर्ण युद्ध अवस्था जस्तै जीवन असन्तुष्टि र अतृप्तिले भरिएको सङ्कटग्रस्त आपदपूर्ण छ भनेर जीवनलाई चिनाउने प्रयास यसमा छ। यस्तो विषयवस्तुलाई युद्धको समयमा रहने सन्त्रस्त डरलाग्दो स्थितिलाई वातावरण बनाई जीवनको जटिल समस्यालाई राजमान भन्ने पात्रका माध्यमबाट प्रस्तुत गरिएको छ। युद्धको बेलामा जीवनको कुनै ग्यारेन्टी हुँदैन भन्ने त्यस्तै आदर्शपूर्ण जीवनको एक दृश्य यसमा छ। यसरी युद्धको भयावह वातावरणमा आधारित बनाई आपदपूर्ण र सङ्कटमय जीवनलाई देखाउने काम कथाकारले गरेका छन्। यस कथाको कार्यपीठिका सहर नै हो। सहरकै मान्छेले यसरी बिरामी छोरालाई काजु बदाम खुवाउँछन् र यसमा आएको राजमान पनि त्यस्तै सहरी क्षेत्रको मान्छे हो अनि उसको सम्पूर्ण हिँडाइ सहरमै भएको छ। यो कथाको शीर्षकबाट नै जीवनका तीन आयामको चित्रात्मक विश्लेषण भएको छ। अमूर्त शैलीको यो कथाले विशृङ्खल जीवनको चर्चा गरेको छ। मानिसको नियमित जीवनमा डर छ, ब्ल्याक आउट जस्तै। जसरी ब्ल्याक आउट भएको बेला चारैतिर डरलाग्दो वातावरण हुन्छ, मानिसको जीवन पनि त्यस्तै छ। जीवन आफैमा ब्ल्याक आउट हो। हाम्रो जीवनमा सम्पन्नता र सफलताका धेरै इच्छाहरू छन्। काजु बदामले यही कुरालाई सङ्केत गर्छ, तर हाम्रा सबै इच्छाहरू हामीले पूर्ण गर्न सकिरहेका छैनौँ। मानिसको जीवनमा आफ्नो लागि गर्ने सङ्घर्ष एक प्रकारको छ भने उसले वहन गर्नुपर्ने कर्तव्य अर्को छुट्टै पक्ष रहेको छ। आफूले दुःख पाएर पनि मानिसले अर्काको लागि बाँचेको हुन्छ। यो कथाको शीर्षकमा रहेका छोरो शब्दले यही सङ्केत गर्छ। यसरी विनिर्माणवादको शैलीबाट जीवनमा गहिराईलाई यो कथाले व्याख्या गरेको छ। कथामा व्याकरण सम्मत भाषालाई विचलन गरेर प्रयोग गरिएको छ। उसलाई बुद्धिमा खुसी लाग्यो, खुसी बाफ जस्तो घुमिरह्यो। दोकानभित्र जमेको चिसो उज्यालो, बगेर आएका कालो सडक, आकाशमा बलेका ताराका दानाहरू, कालो समय बितिरहेकोमा उसले हर्षहरू हाँस्यो। यसका केही उदाहरणहरू हुन्। जीवनमा सबैतिर डर मात्र व्याप्त छ, सुख कहिल्यै छैन। हामी अँध्यारोमा नै हिँडिरहेका छौँ। मान्छे स्वतन्त्र जन्मन्छ, तर जन्मेपछि सामाजिक बन्धनमा पर्छ र त्यो बन्धनबाट मुक्त हुन सक्दैन। अर्थ सापेक्षको कोणबाट मूल्याङ्कन गर्दा यो कथा अन्योक्तिमूलक रहेको छ। वृत्ताकारीय ढाँचामा संरचित यो कथा पढ्नका लागि सरल नभई जटिल खालको छ। धन्यवाद। मैले नजन्माएको छोरो कथाको विश्लेषण। शीर्षक हेर्दा मैले नजन्माएको छोरो नसुहाउँदो जस्तो देखिन्छ। नजन्माई कसरी छोरो? हुन त धर्मपुत्र राख्नेहरूले नजन्माई छोरो स्वीकार गरेका हुन्छन्, तर यो कथाले धर्म छोरोको वर्णन गरेको छैन। वैँसले पूर्ण युवतीको मनभित्र सलबलाउने मातृत्वको विश्लेषण यो कथाले गरेको छ। यौवनले भरिएकी नारीमा सन्तान उत्पादन गर्ने उर्वरता छताछुल्ल हुन्छ। प्राकृतिक रूपमा नै नारी धरती हुन्, उनमा सन्तान उत्पादन गर्ने क्षमता हुन्छ। मातृत्व र वात्सल्य प्रेम हुन्छ। नारीमा रहेको मातृत्व प्राकृतिक उपहार हो, तर विवाह बन्धन सामाजिक प्रक्रिया हो। यिनै दुई पक्षबीचको द्वन्द्वलाई चिर्ने काम यो कथाले गरेको छ। कथामा एउटा त्यस्तै 25-26 वर्षकी युवती रहेकी छे म पात्रका रूपमा। त्यो म पात्र पारिजात आफै हुन सक्छ। सहरको व्यस्त सडकको छेउमा अवस्थित घरको झ्यालमा बसेर बाहिर हेर्नु म पात्रको नियमित आदत भइसकेको छ। कथामा म पात्रले एकालाप शैलीमा आफ्नो आनीबानी, रुचि र प्राप्तिका बारेमा वर्णन गर्छे। कथा अनुसार म अत्यन्तै गम्भीर स्वभावकी पात्र हुन्। उनले आफूले आफूलाई जीवनमा कुनै महत्ता नभएको फूल नफुल्ने वृक्ष अथवा ढुङ्गो जस्तै बताएकी छिन्। फागुन महिनाको सुरुतिर एक दिन सधैँझैँ म पात्र झ्यालमा बसेर बाहिर हेरिरहेकी थिइन्। उनको घरको माथितिर एउटा स्कुल छ, त्यहाँ पढ्न विद्यार्थीहरू हिँडिरहन्थे। उनी सडकमा हेरिरहेकी थिइन्। तल दुईजना ठिटाहरू अडिएका थिए। एकजनाले उभिएर साइकल समातेको थियो, अर्कोले घोप्टो परेर साइकलको जन्जिर मिलाउँदै थियो। ऊ 12-13 वर्षको जस्तै लाग्थ्यो। उसले टाउको उठाउँदा अचानक म पात्रसित आँखा जुत्छ।
म पात्रले एकटकसित उसलाई हेरिरहन्छन्, तर ठिटो चाहिँ लाज मान्दै गाला र कान रातो पार्दै त्यहाँबाट भाग्छ। म पात्रको मानसपटलमा खाइलाग्दो मोटो ढड्डो आकर्षक ठिटोको सम्झना रहिरहन्छ। ठिटोसितको आँखा जुदाइले उनको सुसुप्त मन जागृत हुन पुग्छ। उनको मन चञ्चल भइरहन्छ। यस्तो चञ्चलता उनलाई षोडशी छँदा पनि आएको थिएन। त्यसपछि उनी हरेक दिन त्यही समयमा त्यस ठिटालाई हेर्न गर्न थालिन्। उनको मनबाट माया, ममता, मातृस्नेह र वात्सल्य भावना तरङ्गित हुन थाल्छ। उनले त्यस ठिटोलाई आफ्नै छोरोको रूपमा सम्झिन्छन्। ठिटोलाई काखमा लिएर निचोर्ने इच्छा उनमा जागृत हुन्छ, यद्यपि उनी अविवाहित हुन्। सामाजिक मान्यता अनुसार अविवाहित नारीले सन्तान जन्माउँदा समाजले प्रश्न गर्छ, उसको बाउ को हो, तिम्रो लोग्ने को हो? सामाजिक र कानुनी रूपमा यस्ता प्रश्न उठाइने भए तापनि हरेक नारीको मनभित्र मातृत्व र वात्सल्य प्रेम रहेको हुन्छ। शारीरिक अशक्तता, सामाजिक तथा आर्थिक कारणले दाम्पत्य जीवनमा सङ्गठित हुन नसके तापनि प्राकृतिक रूपमा नारीमा रहेको मातृत्व शक्ति कुनै न कुनै बेला जागृत हुन्छ भन्ने यथार्थ तथ्यको उद्घाटन यो कथाले गरेको छ। हिजोसम्म आफूलाई फुल नफुल्ने रुख अथवा चेतना शून्य ढुङ्गोसँग तुलना गर्ने म पात्रलाई आकर्षक ठिटोसँग आँखा जुझ्ने बित्तिकै मन पराउनु, अङ्कमाल गर्न मन लाग्नु, काखमा राखेर खेलाउन मन लाग्नु, अँठ्याउन र निचोर्न मन लाग्नु मातृत्व भावना जागृत हुनु हो। पटक पटक यस्ता भावना जागृत भइरहँदा ती भावना हटाउन कोसिस गर्दा पनि हट्न नसक्नुमा प्राकृतिक र मनोवैज्ञानिक कारण रहेको छ। बरु पोइको इच्छा उनको मनबाट हट्न सक्नु तर छोरोको इच्छा हट्न नसक्नुबाट पनि मानिस प्रकृतिबाट टाढिन सक्दैन, बरु सामाजिक संस्कारबाट टाढिन सक्छ भन्ने देखिन्छ। पारिजातले आफूभित्रको यौन कुण्ठालाई प्रकारान्तरबाट प्रस्तुत गरेकी छिन्। मैले नजन्माएको छोरो नै यसको उदाहरण हो। अविवाहित महिलाले ढड्डु छोरो जन्माएर खेलाएको कल्पना गर्नु र तदनुरूपको सपना देख्नुले उक्त कुराको पुष्टि गर्छ। यसरी मातृत्व भावना जागृत भई उत्कर्षमा पुगेको कथा म पात्रले नजन्माई कल्पनाकै संसारमा सिर्जना गरेको छोरोले किताब बेचेर सिनेमा हेर्ने र चुरोट किन्ने गरेको देखेपछि फेरि यस्तो मूर्ख छोरो त हुन सक्दैन मेरो। म विवाह नै नभएकी व्यक्तिको किन छोरो? पोइ बिना एक नारीले छोरो पाउन सक्दिन, मेरो किन छोरो भनेर मनभित्र जागृत सम्पूर्ण तरङ्ग र उत्तेजनाहरू शून्यमा पुगेपछि कथा पनि पूर्ण भएको छ। सडक छेउको घरको झ्याल र त्यहाँबाट देखिने सडकको दृश्य नै यो कथाको परिवेश रहेको छ। 25-26 वर्षकी अविवाहिता नारी म पात्र नै यस कथाको नायिका हुन् भने नायिकाको चरित्रलाई अघि बढाउनका लागि 12-13 वर्षको आकर्षक ठिटो म पात्रले नजन्माएको छोरो गरी दुईजना प्रमुख पात्रको वर्णनमा नै यो कथा घुमेको छ। पसले र स्कुले केटाहरू सहायक पात्रका रूपमा देखिएका छन्। कथाकारको एकालाप वर्णन शैलीमा तयार भएको यो कथाले नारीमा हुने मातृत्व भावना र वात्सल्य प्रेमलाई मनोविश्लेषणका आधारमा चित्रण गरेको छ। झट्ट हेर्दा मैले नजन्माएको छोरो शीर्षक अमिल्दो देखिए पनि कथाले चित्रण गरेका सम्पूर्ण घटना र विश्लेषणका आधारमा उपयुक्त नै देखिन्छ। धन्यवाद। कथा भुन्टीको भविष्यको विश्लेषण। भुन्टीको भविष्य कथा मनु ब्राजाकीको भविष्य यात्रा 2052 कथा सङ्ग्रहमा सङ्ग्रहित छ। नेपाली समाजमा गरिबीको पीडाले आक्रान्त नागरिकको जीवनलाई विषयवस्तु बनाएर लेखिएको कथा हो भुन्टीको भविष्य। राज्य व्यवस्थाले देशको जनताका लागि घाँस, बाँस, कपास जस्ता न्यूनतम आवश्यकता पनि जुटाउन नसकेको यथार्थलाई यो कथाले आफ्नो कथ्य बनाएको छ। 2036 सालपछि देशमा सुकुम्बासीलाई जग्गा दिने र व्यवस्थित गर्ने नाममा पटक पटक विभिन्न आयोगहरू गठन भए। मन्त्रीहरूले रेडियो, टेलिभिजन र पत्र पत्रिका मार्फत निकै राम्रा वक्तव्यहरू दिए, तर वास्तविक सुकुम्बासीलाई जग्गा दिलाइनुको सट्टा हात्ती लगाएर तिनीहरूको झुपडी भत्काइदिने र आगो लगाएर गरिब जनताको उठीबास लगाउने कार्य भइरहेको यथार्थलाई यो कथाले चित्रण गरेको छ। कथामा भुन्टी नामकी एकजना नाबालकलाई प्रमुख पात्रको रूपमा उभ्याइएको छ। 9 वर्षकै भुन्टी सुकुम्बासी परिवारकी छोरी हो। आफ्नो घरबाट मामा घरमा गएकी भुन्टी सुकुम्बासी समस्या समाधानकर्ताको खेदाइबाट जोगिन भाग्दै आफ्नो घरतर्फ लाग्छ। म पात्रको सहयोगद्वारा बस तथा पैदल यात्राबाट घर पुग्दा उसको घर पनि सुकुम्बासी समस्या समाधान आयोगका कर्मचारीले आगो लगाइदिएकाले उठेको पिँढी र डढेलोले खाएको काला काला खाँबा तथा कोइला देखेपछि भुन्टीको भविष्य शून्यमा पुग्छ। उसका आफन्त कहाँ छन् केही थाहा छैन। यही कारुणिक बिन्दुमा कथा टुङ्गिएको छ। मूलत यो कथाले भुन्टे र भुन्टी जस्ता गरिब निमुखा जनताको पीडालाई उद्घाटन गरेको छ भने म पात्र कथालाई अगाडि बढाउनको निम्ति द्रष्टाको रूपमा रहेको छ। बस यात्रामै अभाव र पीडा भोग्दै म पात्रको सहयोगद्वारा घरसम्म पुगेकी भुन्टीको भविष्य अन्धकारतर्फ डोरिन्छ। यसरी कथामा एकजना नाबालक भुन्टीको माध्यमबाट कथाकारले देशको सम्पूर्ण सुकुम्बासीले भोग्नु परेको पीडालाई प्रष्ट पारेका छन्। यस कथाको म पात्रले भुन्टीको भविष्यसँगै देशको भविष्य सल्किँदै गएको देख्छ। कुनै पनि समस्यालाई त्यसको मुख्य कारण पत्ता नलगाई दमन गर्न खोज्ने सरकारको निरङ्कुश र जिम्मेवारीहीन व्यवहारप्रति कथाकार आक्रोशित छन्।
देशमा व्याप्त गरिबी, अशिक्षा, बेरोजगारी जस्ता अनेकन समस्याहरू समाधानको जिम्मेवारी सरकारले सम्हाल्नुपर्छ भन्ने आवाज कथाले उठाएको छ। यो कथामा जति पनि बसभित्रको प्रसङ्ग छ त्यो केवल पृष्ठभूमि मात्रै हो। बसबाट ओर्लिएपछि म पात्र र भुन्टीका बीचमा जे जति संवाद भएका छन् त्यसैबाट कथाले उत्कर्ष प्राप्त गरेको छ। बस ड्राइभर, कन्डक्टर, प्यासेन्जर आदि सहायक पात्रले कथाको पृष्ठभूमि तयार गरेका छन्। यो कथा तराई र चुरे पहाडको वरपरको परिवेशमा लेखिएको छ। कथामा तराई प्रदेशका मैथिली जातिले बोल्ने भाषा पनि आएका छन्। यो कथा रैखिक ढाँचामा तयार भएको छ भने अगाडिको केही भाग वर्णनात्मक र पछिल्ला खण्ड चाहिँ संवादात्मक शैलीमा लेखिएको छ। भुन्टी प्रतिनिधि पात्र हो। भुन्टी मूल पात्रकै समस्या र सेरोफेरोमा कथा घुमेको हुँदा यसको शीर्षक पनि सुहाउँदो नै देखिन्छ। धन्यवाद। कथाकार मनु ब्राजाकीको एकान्त कथाको विश्लेषण। कथाकार मनु ब्राजाकीद्वारा लिखित एकान्त कथा अवमूल्यन कथा सङ्ग्रह 2038मा सङ्ग्रहित छ। यो कथाको लेखन कार्य 2034मै भएको भए तापनि 2038मा मात्र प्रकाशित भएको हो। यस कथाको मुख्य विषयवस्तु वा कथास्रोत ग्रामीण जनजीवनको विसङ्गति र अप्ठ्यारा परिस्थितिले सिर्जना गरेका परिणतिहरू हुन्। यस कथामा गाउँको शोषण र अन्यायको चपेटामा परेको व्यथित र पीडित जीवनको तीखर अभिव्यक्ति पाइन्छ। ग्रामीण निम्नवर्गीय जनजीवनको विवश जिन्दगीको भोगाईको यथार्थ चित्रण प्रस्तुत कथाको केन्द्रीय विषय हो। यस कथामा आन्तरिक र बाह्य दुवै खाले द्वन्द्व पाइन्छ तापनि उनका अन्य कथामा झैँ यसमा पनि आन्तरिक द्वन्द्व चरित्र वर्णनबाट भएको हुनाले कथावस्तु अस्वाभाविक झैँ लाग्छ, तर पनि ती पात्र र कथा स्वाभाविक र विश्वसनीय नै बनेका छन्। उदाहरणका लागि बिरामी हेर्न आउने मान्छेले यौन चर्चा गर्नु, मृत पुत्रको पिताले बाकसमा भएका प्रेमपत्रहरूको चर्चा गर्नु आदि। कथामा चरित्रको प्रस्तुतिमा नाटकीय विधि अपनाइएको छ। यस कथामा वर्गीय विविधताका प्रतिनिधि पात्रहरूको प्रयोग भएको छ। शङ्करदेव सामन्त र शोषकको प्रतिनिधि हो। उसको आफ्नै भरौटे समूह छ। उनीहरू सबै मिलेर परपीडामा आनन्द लिन्छन्। औपचारिकता निभाउँदा पनि सहानुभूति पोख्न सक्दैनन्। बरु मास्टर स्वाभिमानी छ, निहुरिँदैन, गुहार माग्दैन र क्रूरताको अगाडि आँसु झारेर निरीह ठहरिनुभन्दा आफ्नो अन्तर्व्यथा चर्पीमा आँसु बगाएर एकान्तमा सुटुक्क खसाल्नु उपयुक्त ठान्छ। कथामा संवादको प्रयोग कम छ। प्रयोग भए जति संवाद परिवेश र पात्र अनुकूल छ। संक्षिप्त, सरल र आकर्षक पनि भएकाले प्रभावकारी बनेका छन्। एकालाप र वार्तालापले पात्र संयोजनलाई व्यवस्थित तुल्याउनका साथै तिनको चरित्रको साङ्केतिक उद्घाटन पनि भएको छ। प्रस्तुत कथामा बाह्य तथा आन्तरिक दुवै किसिमको वातावरण चित्रित छ। यसमा नेपालको तराईको ग्रामीण परिवेशलाई कार्यपीठिका बनाइएको पाइन्छ। कथामा प्रयोग भएको पाजनको मुडो, तुलसीको मठ, जामुनको बोट जस्ता शब्दहरूले त्यसको स्पष्ट सङ्केत गरेका छन्। कथाकारले यस कथामा स्थानीय रङ्गको चित्रात्मक प्रस्तुति गरेर परिवेशलाई कथावस्तु र पात्र अनुकूल प्रभावकारी बनाएका छन्। बाह्य दृष्टिबिन्दु रहेको यो कथाले कोलाहलमय वातावरणमा मान्छेले संवेदना व्यक्त गर्न सक्दैन, एकान्त वातावरणमा नै उसले आफ्नो संवेदना व्यक्त गर्न सक्छ भन्ने तथ्यलाई सारवस्तुको रूपमा देखाएको छ। सामाजिक विसङ्गति, वर्गीय द्वन्द्व, गरिबी र त्यसले सिर्जेका पीडालाई चित्रण गर्नु नै यो कथाको उद्देश्य हो। वृत्ताकारीय ढाँचामा संरचित यो कथाले समाजको यथार्थलाई नै रीतिक्षेत्रको रूपमा अँगालेको छ। कोलाहलले मान्छेलाई बर्बर र कठोर बनाइदिन्छ। एकान्तबाट मात्र जीवनको यथार्थतालाई बुझ्न सकिन्छ भन्ने अर्थ नै यो कथाको मूल कथ्य रहेको छ। कथा आयतनमा छोटो र संक्षिप्त छ। यसमा कथाकारले कवितात्मक भाषाको प्रयोग गरेका छन्। त्यसैले त यो सहज, सुन्दर र कलात्मक छ। सरल र बोलीचालीको भाषा यस कथाको विशेषता हो। मनुका अन्य कथा झैँ यो कथा पनि रोचक र आकर्षक शैलीमा प्रस्तुत गरिएको छ। धन्यवाद। निद्रा आएन कथाको विश्लेषण। निद्रा आएन कथा सर्वप्रथम शारदा पत्रिकामा सम्वत 2000मा प्रकाशित भएको हो। मनोवैज्ञानिक ढङ्गबाट कथावस्तुको प्रस्तुतिकरणमा रमाउने कथाकार गोठाले बाल मनोविज्ञानमा केन्द्रित हुन पनि औधी रमाउँछन्। प्रस्तुत कथा बाल मनोविज्ञानमा आधारित छ। ज्ञानीको उमेर अहिले 8 वर्षको छ। उसका बुवाको मृत्यु भएको पनि 8 वर्ष नै भएको छ। ज्ञानी अहिले पुतली खेल्न खुब रमाउँछ, तर उसको दाजु धन चाहिँ अत्यन्त फटाहा र उद्दण्ड छ। ऊ बहिनीलाई अनेक किसिमले सताउँछ। आफ्नो काम पुरा गरिदिन सहयोग नगरेपछि आफ्नी बहिनी ज्ञानीलाई अनेक किसिमले गाली गर्छ। ज्ञानीमा बालसुलभ क्रियाकलाप छ, तर उसको दाजु दुश्चर स्वभावको भएकाले उसले सामान्य प्रकारले सताउँछ। यस परिवारमा उनीहरूका आमा तथा हजुरआमा र दाजु बहिनी मात्र छन्। उनीहरूका बाउको मृत्यु कालगतिले भएको भए पनि ज्ञानी जन्मेकै दिन बाउको मृत्यु भएकाले उसलाई बाउ टोक्ने अलक्षिणा भनिन्छ। दाजुले बारम्बार यसरी आरोप लगाएको कारणले ज्ञानी अत्यन्त दुखित हुन्छ। दाजुको भनाइमा सही थाप्ने काम आमाबाट पनि हुन्छ। त्यसपछि त ज्ञानीलाई सही नसक्नुहुन्छ। ऊ बेसरी रोई दाजुसँगको झगडामा ज्ञानीका पुतली र ऐना समेत फुटे। आमाले त्यही समयमा ज्ञानीलाई हिर्काइन्। त्यसपछि उनका मुखबाट जन्मनासाथ बाबु मारी अरू के जस्ता शब्द निस्के। अनि ज्ञानी ज्यादै विदीर्ण बनी छटपटाई उसलाई बजैले सहानुभूति प्रकट गरिन्, तर ज्ञानीको रुवाई बन्द भएन। अनि ज्ञानीले आफूलाई बाउ टोक्ने भनेर भनेकामा ज्यादा पिर गरी बजैले सम्झाइन्, बाउ टोक्ने भनेकोमा उसलाई मानसिक असर परेको छ, ऊ त्यति बोल्दिन पनि, उसलाई निकै पिर परेको छ, रातमा उसलाई निद्रा पनि लाग्दैन, आफू जन्मेर बाउको मृत्यु भएको हो भन्ने सोचाइ उसमा रहेको छ। बाउको मृत्यु दिन पुगेर भए पनि ज्ञानीको अन्तरात्माले शान्ति पाएको थिएन। ज्ञानी आमालाई भनिरहेकी थिए, आमा म मरेँ भने बा फेरि आउनुहुन्छ। यो कथाको अन्त्य भाग हो। यसरी कथाकार गोठालेले बाल मनोविज्ञानलाई कथाका माध्यमबाट स्पष्ट रूपमा राखेका छन्। ज्ञानीको हृदय छिया छिया पार्ने काम बाउ टोक्ने भनेर आरोप लगाएपछि भएको छ। बालकका मनमा आघात पर्ने किसिमका शब्दको प्रयोगले नकारात्मक असर पर्ने कुरालाई प्रस्तुत कथाले प्रश्न पारेको छ। अन्ध परम्परामा हुर्किएको परिवारको चित्रण गरी ज्ञानीकी आमा र दाजुले बाउ टोक्ने भन्ने शब्दको प्रयोग गरेको तथा के के नोक्सान गर्दछ भन्ने सन्दर्भमा बाउको मृत्युको प्रसङ्गको उल्लेख गरिएकाले अन्धविश्वासी नेपाली समाजको यथार्थ चित्रण गर्दै मनोविज्ञानलाई कथाको विषय बनाएको प्रष्ट हुन्छ। निद्रा आउन नसकेको स्थितिको अभिव्यक्तिका लागि छनौट गरिएको शीर्षक र विषयका बीचमा निकटवर्ती सम्बन्ध रहेको छ। कथाकी प्रमुख पात्र ज्ञानीलाई निद्रा नआउनुको मुख्य कारण उसको मानसिकतामा परेको आघात नै हो। उसको दाजु धनलाई पैसा चोरी गर्न सहयोग नपुर्याएपछि ज्ञानीलाई बाउटोकुवाको आरोप लगाएपछि अबोध बालिकामा मानसिक छटपटी उत्पन्न भएको छ। दाजुको आरोपमा सही थप्ने ज्ञानीको आमा रूढिग्रस्त समाजका प्रतिनिधि पात्र हुन्। समाजमा रहेको अन्धविश्वासी तथा परम्परावादी कुसंस्कारका कारण नै ज्ञानीलाई निद्रा नपरेको हो भन्ने मुख्य विषयमा केन्द्रित भएको हुनाले शीर्षक सार्थक देखिन्छ। निद्रा नपर्नुको मुख्य कारण बाउटोकुवा भन्नु हो, जुन कुरा सामाजिक रूढिग्रस्त कुसंस्कार नै हो। सामाजिक कुसंस्कार युक्त परिवारकी सदस्य भएकी ज्ञानीमा उत्पन्न पीडा र विषयको बीचमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। कथामा कम पात्रहरूको उपस्थिति रहेको छ। कथाकारले कम पात्रकै माध्यमबाट पनि प्रभावकारी ढङ्गबाट कथानकलाई अगाडि बढाएका छन्। यसमा ज्ञानी प्रमुख स्त्री पात्र रहेकी छिन्। उनी अनुकूल प्रवृत्ति भएकी गतिशील पात्र हुन्। जीवन चेतनाका आधारमा व्यक्तिगत, आसन्नताका आधारमा मञ्चीय, आबद्धताका आधारमा बद्ध पात्र रहेकी छ। पुरुष पात्रका रूपमा ज्ञानीको दाजु धन असत प्रवृत्ति भएको पुरुष र सहायक पात्र हो। प्रवृत्तिका आधारमा ऊ प्रतिकूल, स्वभावका आधारमा बद्ध रहेको छ। ज्ञानीकी आमा सहायक पात्र हुन्। उनी प्रारम्भमा प्रतिकूल भए पनि फलागममा अनुकूल रहेकी छिन्। गतिशील स्वभाव, वर्गगत जीवन चेतना, मञ्चीय र बद्ध नारी पात्र हुन्। ज्ञानीकी हजुरआमा स्त्री गौण अनुकूल गतिहीन वर्गगत मञ्चीय र बद्ध पात्र हुन्। ज्ञानीका बा नेपथ्यका पात्र हुन्। उनको मृत्युसँग ज्ञानीको मानसिक उतार चढाव रहेको छ। उनी पुरुष पात्र, गौण अनुकूल गतिहीन वर्गगत नेपथ्य र मुक्त छन्। त्यस्तै रतन्चा पुरुष, गौण अनुकूल गतिहीन वर्गगत नेपथ्य र मुक्त पात्र हो। प्रस्तुत कथाको संरचना छोटो नै रहेको छ। एकै बसाइमा पढिसकिने यस कथामा लामा छोटा गरी 71 अनुच्छेद रहेका छन्। छोटा छोटा वाक्यले संवादलाई सरल बनाउने स्थिति देखिएको छ। यो कथा काठमाडौँली सहरिया समाज बाह्य परिवेशमा चित्रित छ। ज्ञानीलाई दाजु धनको उद्दण्डता र उसले भने अनुसारको काम गर्न नमानेपछि उसलाई बाबु टोकुवाको आरोप लगाइएको छ। बाबुको मृत्युको कारक आफै भएको आफूले ठानेपछि बाल मस्तिष्कमा नराम्रो असर परेको छ। त्यसैका कारणले उसलाई निद्रा समेत लाग्दैन। यही मूल कुराले ज्ञानीका आन्तरिकतामा गहिरो चोट पुगेको छ। यो नै आन्तरिक परिवेश हो जसले बालसुलभ मस्तिष्कमा नकारात्मक असर पारेको छ। मानसिक तनाव उत्पन्न हुनु, राति निदाउन कठिन हुनु, आफू मरेपछि बा आउनुहुन्छ त भन्ने प्रश्न गर्ने ज्ञानीको आन्तरिकता भाँचिएको छ। यसैलाई आन्तरिक परिवेशका रूपमा लिइन्छ। रूढिग्रस्त सामाजिक संस्कारबाट जकडिएर बसेको मानसिकताले बाल हृदयमा कति नराम्रो असर पार्छ भन्ने अभिव्यक्ति रहेको छ। अन्धविश्वासी र रूढिवादी सामाजिक कुसंस्कारबाट बालबालिकालाई टाढा राख्नुपर्छ भन्ने सन्देश दिएको छ। सदस्यहरूको सामाजिक प्रणालीप्रति गम्भीर व्यङ्ग्य प्रहार गर्नु यसको मूल उद्देश्य रहेको छ। भेदभावपूर्ण व्यवहार नगर्नका लागि पनि आग्रह गर्दै बालकलाई मानसिक पीडा नदिने सन्देश प्रवाह गरिएको छ। प्रस्तुत कथामा बाह्य दृष्टिबिन्दुको प्रयोग गरिएको छ। काठमाडौँली सहरी समाजभित्रको रूढिवादी अन्धविश्वासी समाजमा व्याप्त सङ्कीर्णतालाई पात्रहरूको उपस्थिति गराएर आफू टाढै बसेर अभिव्यक्ति दिने काम भएको छ। धन, ज्ञानी, बजै र ज्ञानीकी आमाका माध्यमबाट तत्कालीन समाजको यथार्थ स्थितिको अभिव्यक्ति भएको छ। ज्ञानी जस्ता बालिकाका हृदयमा पर्ने गहिरो चोट र मानसिकतालाई तृतीय पुरुष पात्रहरूकै माध्यमबाट बढी प्रभावकारी ढङ्गबाट प्रस्तुत गरिएको छ। सरल भाषामा कथात्मक अभिव्यक्ति दिइएको छ। पात्र अनुकूलको भाषाको प्रयोगले कथा सम्प्रेष्य बनेको छ। ज्ञानीलाई बाउटोकुवा भन्ने झुटो आरोप लगाउने शब्दको प्रयोग उसको मनोदशाको सजीव चित्र उतार्न सकिने भाषाको प्रयोग भएको छ। केही आगन्तुक शब्दको प्रयोग भए पनि भाषिक लालित्यलाई बिगारेको छैन। ज्ञानीको बाल हृदयको मनोदशालाई व्यक्त गर्ने उपयुक्त भाषाको प्रयोग गरिएको छ। धन्यवाद। लाहुरी भैँसी कथाको विश्लेषण।
कथाकार रमेश विकलले लाहुरी भैँसी कथामा गरिब लुखुरेको सोझोपन, गाउँका ठूला ठालुको शक्तिदेखि डराउने दास मनोवृत्ति तथा उनीहरूको षड्यन्त्रकारी प्रवृत्तिलाई उतारेका छन्। गाउँमा शक्तिशालीहरूले सोझा गरिबलाई कसरी शोषण गर्छन् भन्ने कुरा देखाउँदै तिनै सोझा र निमुखा गरिबहरूमाथि सहानुभूति प्रकट गरेका छन्। गाउँघरका ठूला बडाहरू गाउँले गरिबहरूले दुखी जिलो गरेर एक पेट पालेको, आफ्नै पाखुराका घरमा बाँच्ने चाहना राखेको तथा सफा सुग्घर भएर हिँडेकोमा ईर्ष्या र डाहा गर्ने शोषणको प्रवृत्तिप्रति केन्द्रित भएर ती जाली फटाहाहरूको षड्यन्त्रलाई समाजका अगाडि राखिदिने काम गरेका छन्। नयाँ सडकको गीत 2019 कथा सङ्ग्रहभित्र सङ्ग्रहित लाहुरी भैँसी कथामा ग्रामीण समाजको निम्नवर्गीय किसान लुखुरेको आफ्नो घरबार साउलाई सुम्पेर अनि गहना गुरिया रित्याएर ऋणमा डुबेर लाहुरी भैँसी ल्याएको कथालाई यहाँ राखिएको छ। सुरुमा त उसकी स्वास्नी घैँटी र छोरो पनि खुब खुसी हुन्छन्। भैँसीको घिउ बेचेर राम्रा कपडा लगाउने सपना साँचेका हुन्छन्। तर दुःखको कुरा के हो भने समाजका ठूला बडाहरू गरिब लुखुरेको घरमा लाहुरी भैँसी आएकोमा ईर्ष्या र डाहले जलेका हुन्छन्। लुखुरेले 17-20 अथवा 340 रुपैयाँ हालेर लाँकुरी भन्ज्याङबाट किनेर ल्याएको लाहुरी हेर्दा ज्यादै राम्रो तथा अति नै आकर्षक देखिन्छ। लुखुरेका घरमा अति राम्रो तथा अति नै आकर्षक देखिन्छ। लुखुरेको घरमा यति राम्रो भैँसी बाँधिएको देखेर डाहा र ईर्ष्याले छटपटाएको द्वारेबा आफ्नो दलबलसहित लुखुरेको घरमा पुग्दछ। गाउँको ठुलो बडो भएकाले लुखुरेको त्यो भैँसीलाई कुटिल चाल रचेर आफ्नो घरमा लैजाने प्रपञ्च रच्दछ। उसका आसेपासेहरूले पनि द्वारेबालाई सहयोग पुर्याउँछन्। ऋणमा डुबेर भए पनि भविष्यको सुन्दर सपना बोकेको लुखुरेले ल्याएको लाहुरीलाई धम्की भएको जाली कुरा द्वारेले सुनाउँछ। बिचरो लुखुरेको तालु र ओठ सुक्छन्। भैँसी बिरामी भएको ठहर गरिएकोमा ऊ ज्यादै आत्तिन्छ। लामो बाटो हिँडाएर ल्याएको भैँसीले त्यस दिन भने जति दुध दिन सक्दैन। गहना गुरिया राखेर भैँसी ल्याउँदा अत्यन्त खुसी हुने उसकी स्वास्नी घैँटी आफ्नो लोग्नेसँग झगडा गर्न पछि पर्दिन, खाइस अभागी ग्वाङ्रा जस्ता शब्द प्रयोग गर्न अघि सर्छे। बिरामी नै नभएको भैँसीलाई द्वारेबाको कपटले धम्की भएको ठहर गरेको थियो। गाउँमा ठुला बडाले भनेको कुरा सत्य होला भन्ठानेर लाहुरी मरिहाल्ने पो हो कि भन्ने त्रास र पीडाले लुखुरे छटपटिन्छ। अरू केही उपाय नलागेपछि भोलिपल्ट लुखुरे दौडेर द्वारेबा घरमा आफ्नो भैँसी सुम्पने कुरा गर्छ। यो कुरा सुनेर द्वारेबा भित्रभित्रै अत्यन्त खुसी हुन्छ। बाह्य रूपमा चाहिँ मर्न लागेको भैँसी मलाई के काम भन्दै कम दाममा भैँसी हत्याउने दाउमा लाग्छ। लुखुरेले पनि 340 हालेर ल्याएको लाहुरी मर्यो भने त पुरै डुबिन्छ, बरु 150 घटेर भैँसी पन्छाइयो भने त कम्तीमा पनि पुरै ऋणमा त डुबिँदैन भन्ने सोच राखेर द्वारेबालाई भैँसी सुम्पन्छ। आफ्नो योजना सफल भएकोमा द्वारेबा अत्यन्त प्रफुल्लित हुन्छ। लुखुरे चाहिँ ऋणमा चुर्लुम्म डुबेर आफ्नो दुखेसो गर्दै व्यवहार गर्न बाध्य हुन्छ। नेपाली ग्रामीण समाजमा घट्ने यस प्रकारको घटनालाई कथाको विषयवस्तु बनाएर कथाकार विकलले षड्यन्त्रकारी तथा जाली फटाहाहरूले समाजका गरिबहरूलाई उठ्न नदिएको प्रसङ्गको उल्लेख गरेका छन्। लुखुरेको भैँसी द्वारेबाले सुम्पन भूमिका खेल्ने धर्मका सारथी सीताराम पण्डित भैँसीलाई पैसा हाल्नु ठिक हुँदैन भन्छन्। कृषि प्रधान मुलुकको एउटा गरिब किसानले जीविकोपार्जनका लागि ऋणमा भासिएर भैँसी पालेर जीवनस्तर उकास्न खोजे पनि गाउँले गरिबहरूलाई त्यहीँकै सामन्तहरूले उठ्न दिएका छैनन्। गरिबहरू झन् रसातलमा जाकिँदैछन् भन्ने कुरा देखाउन प्रस्तुत कथा सफल भएको छ। ग्रामीण समाजमा हुने यस प्रकारका सामन्ती शोषणको प्रक्रियालाई जरैदेखि उखलेर फाल्नुपर्ने प्रगतिवादी दृष्टिकोण विकलले अघि सारेका छन्। गाउँका ठूला ठालुहरू आफ्ना मतियारहरूको सहयोग लिएर आफ्नो स्वार्थ सिद्ध कसरी गर्छन् भन्ने कुराको ऐना हो लाहुरी भैँसी कथा। कथावस्तुको सेरोफेरो ग्रामीण समाजमा रहेको हुनाले यसको परिवेश ग्रामीण नै रहेको छ। कथामा वर्णित चरित्रहरू अनुसारको शैलीको प्रयोग गर्नमा कथाकार विकल सक्षम रहेका छन्। लाहुरी भैँसी कथाका मूलभूत विशेषतालाई बुँदागत रूपमा यसरी हेर्न सकिन्छ। नेपाली ग्रामीण जनजीवनको यथार्थ चित्रण, ठूला ठालुको षड्यन्त्रको पर्दाफास, शक्ति तथा षड्यन्त्रकारीका अगाडि ढल्कने दास मनोवृत्तिको चित्रण, गरिबले आफ्ना चाहना वा आवश्यकतालाई पूरा गर्न नसकेको प्रस्तुति, गरिबहरूको विवश जीवन तथा सुधोपनको अङ्कन, सरल र सरस भाषा शैलीको प्रयोग। शीर्षकको सार्थकता। लाहुरी भैँसी भैँसी मध्येकै राम्रो भन्ने अर्थमा प्रयुक्त छ। गाउँको गरिब लुखुरेले जीविकोपार्जनका लागि ऋण गरेर भए पनि भैँसी किनेर ल्याएको लाहुरी भैँसीमाथि आँखा गाड्ने गाउँकै शोषक सामन्ती प्रवृत्ति बोकेको द्वारेबाले देखि नसकेको प्रसङ्गको उल्लेख गरिएको छ। राम्रा असल जति आफ्नो हुनुपर्छ भन्ने द्वारेले गरिबका घरमा बाँधेको भैँसी अनेक षड्यन्त्र गरेर भए पनि आफ्नो बनाएको कुरा अघि सारिएको हुनाले शोषक सामन्तीको शोषण तथा स्वार्थी प्रवृत्तिको भण्डाफोर गर्न चयन गरिएको शीर्षक र विषयवस्तुको बीच सार्थक सम्बन्ध रहेको छ।
पात्र एवं चरित्र चित्रण। यहाँ सत र असत गरी दुई किसिमका पात्र रहेका छन्। सत्पात्र लुखुरे हो भने द्वारेवा लगायत उसका पुच्छरहरू असत पात्र हुन्। उच्च र निम्न गरी वर्गीय दृष्टिले पनि दुई किसिमले वर्गीकरण गरिन्छ। अर्काको फाइदाका लागि आफ्नो नीचता देखाउने पात्रहरूको षड्यन्त्रकारी भूमिका पनि यस कथामा खतरापूर्ण रहेको छ। यस कथाको प्रमुख पात्र लुखुरे हो, जो ज्यादै सोझो र गरिब पनि छ। अनुकूल प्रवृत्ति भएको लुखुरे गतिशील र वर्गगत जीवन चेतना भएको पात्र हो। ऊ मञ्चीय र बद्ध पात्र हो। द्वारेवा चाहिँ सहायक प्रतिकूल चरित्रको पुरुष पात्र हो। स्वभावका आधारमा गतिहीन वर्गगत जीवन चेतना, आसन्नताका आधारमा मञ्चीय र आबद्धताका आधारमा बद्ध रहेको छ। त्यस्तै रामबिरे, गमाने, खुलाल, पोडे, ज्याम्दीका ढकाल, नेपाल बाहुन, बुढाथोकी प्रवृत्तिका आधारमा अनुकूल रहेका छन् भने बाँकी पात्रहरू प्रतिकूल छन्। स्वभावका दृष्टिले सबै नै गतिहीन देखिन्छन् र सबैमा वर्गगत जीवन चेतना रहेको छ। ढकाल र नेपाल नेपथ्यका पात्र हुन् भने बाँकी मञ्चीय हुन्। सीताराम पण्डित बद्ध पात्र हो भने बाँकी मुक्त पात्रका रूपमा रहेका छन्। त्यस्तै नारी पात्रहरूमा लुखुरेकी पत्नी घैँटी गौण अनुकूल र गतिशील रहेकी र वर्गगत जीवन चेतना भएकी मञ्चीय र बद्ध पात्र हो। कान्छी घरतिनी गौण अनुकूल गतिहीन वर्गगत मञ्चीय र मुक्त पात्र हो। संरचना। प्रस्तुत कथा लामा छोटा गरी 57 अनुच्छेदमा संरचित छ। यस कथालाई परिच्छेद वर्गीकरण गर्ने स्पष्ट शीर्षक वा अङ्क प्रयोग गरिएको छैन, तापनि बीचमा तारा अङ्कित चिन्हको प्रयोगका आधारमा दुई परिच्छेदमा विभाजित भएको मानिन्छ। संवादहरू छोटा छोटा छन्। एक बसाइमा अथवा 35-40 मिनटभित्र पढेर कथा सिद्ध्याइन्छ। परिवेश। यसको बाह्य परिवेश ग्रामीण रहेको छ। ग्रामीण समाजभित्रको सामन्ती शोषणको पराकाष्ठा यसको आन्तरिक परिवेश हो, जसको षड्यन्त्रमा निम्नवर्गीय लुखुरे परेको छ। सामन्ती संस्कार अवलम्बन गरेको द्वारेवा र उसका भरौटेहरूको चङ्गुलमा परेर समाजका गरिबहरू यस रूपमा मारमा परेका छन् भन्ने कारुणिक चित्रण गरिएको छ। द्वारेवाको शोषणमा ग्रामीण सिधासादा गरिबहरू निरीह बन्न पुगेको कथाको मूल कथ्यले जनाएको हुनाले गरिबको जीवन भोगाई कष्टकर भएको अभिव्यक्ति यसको परिवेशभित्र समेटिएका छन्। लुखुरेको गरिबीप्रति खेलवाड गर्ने स्वार्थी प्रवृत्तिको द्वारेवा जस्ता धूर्त बदमास व्यक्तिहरू गरिबमाथि कसरी शोषण गर्छन् भन्ने देखाएर यस खाले प्रवृत्तिलाई हटाउनु पर्ने सन्देश दिएको छ। व्यक्तिगत स्वार्थमा नभएर वर्गीय हितमा लाग्नुपर्ने दृष्टिकोणको अभिव्यक्ति रहेको छ। चेतनाका अभावका कारण कैयौँ लुखुरेहरू शोषित भइरहेको प्रसङ्गको उल्लेख गर्दै यस्ता शोषक सामन्ती प्रवृत्तिको विरोध गर्नुपर्ने तर्फको आह्वान रहेको छ र त्यही नै मूल सन्देश पनि रहेको मानिन्छ। प्रस्तुत कथा बाह्य पुरुष सीमित दृष्टिमा संरचित छ। कथाकारले आफू कथानकबाट बाहिर नै बसेर वर्णनात्मक र केही दृश्यात्मक पद्धतिद्वारा कथानक अघि बढाएका छन्। कथाको कथ्य अभिव्यक्तिका लागि तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग औचित्यपूर्ण रहेको छ। गाउँघरतिर प्रयोग गरिने सरल कथ्य भाषाको प्रयोग गरिएको छ। पात्र अनुकूलताको भाषा प्रयोग छ। कथाले जीवन्तता प्राप्त गरेको छ। संवादहरू छोटा छोटा छन्। वर्णनात्मक र संवादात्मक शैलीले मूल कथ्यलाई रोचक बनाएको छ। कथामा प्रयोग गरिएको उखान, टुक्का, थेगो आदिले कथाको स्तरीयतामा वृद्धि गरेको छ। धन्यवाद।